Yo, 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 it's your boy सरकार कनिक। आज फेरि सरकारसँग शनिबार मसँग हुनुहुन्छ है मेरो एकदमै रेस्पेक्टेड दाई हुन्छ नि, एकदमै एकदमै वाइल्ड है हुन्छ नि, मलाई धेरै माया गर्नुहुन्छ दाइले। अनि कहिलेकाहीँ रिसाउनु पनि हुन्छ, खुसी लाग्छ रिसाउँदा पनि हुन्छ नि। अनि के अरे यो भन्नै पर्ने कुरा होला, दाईको लभ परिरहेको छ आजकल है केटा। अरे दाई उहाँ चाहिँ कस्तो मान्छे भने चाहिँ नेपालमा एकदमै चाहिने मान्छे। दाइले बाहिरबाट त्यत्रो बाहिर गर्नु सक्ने चिजहरू, बाहिर गरेका चिजहरू हुन्छ नि, त्यही पनि अनि नेपालको लागि चाहिँ गर्नुपर्छ, नेपाललाई नै हामीले ठाउँ बनाउनुपर्छ भनेर दाई स्पेनबाट नेपालै फर्किनु भयो। अहिले नेपाली हिपहप म्युजिकमा धेरै योगदान दिनुभएको छ दाइले है त। एकचोटि सबजना एकचोटि है दाइको लागि स्वागत गरौँ है। जाओस् जाओस् ताजबित दाइको लागि।
Thank you guys, thank you, thank you.
Welcome दाइ।
Thank you यार।
Long time.
यस, धेरै भएको थिएन हामी नभेटेको मान्छे त। धेरै नै। Like maybe 5 months, 4 months होइन, त्यस्तै भएको थियो होइन हामी नभेटेको।
4 months भयो दाइ। लास्ट टाइम त्यो एल्बमको त्यो गीत रेकर्ड
अँ यस, अँ त्यही त, धेरै भएको थियो यार।
त्यसपछि हामी भेट्न पाएन।
अँ म नि बिजी भएँ, त्यही त, तिमी पनि बिजी भएर लाइक।
दाइ त वेल बिजी हो नि, लभ पनि परेको छ।
लभमा त होइन, कामले पनि फ्यामिली पनि त्यस्तै हुन्छ यार। तर त्यस्तै त हो नि।
एक्ज्याक्टली। अनि दाइ अगाडिदेखि कुरा गरौँ है, मान्छेलाई अब भन्नु पऱ्यो नि त यो सबै चिजहरू। अनि दाइ त खास नेपालमै पढ्नु भएको नि होइन?
अँ।
अनि
म चाहिँ यहीँ नै स्कुल पढेर लाइक एसएलसी पास गरेर उता गएको। मेरो फ्यामिली चाहिँ लाइक मेरो मम ड्याड उतै युरोपमा स्पेनमै हुनुहुन्थ्यो। अनि यहाँ चाहिँ like I was living with my grand mom and aunt होइन। अनि उनीहरूसँग बसिरहेको थिएँ। अनि पछि मम ड्याडले चाहिँ नि ल तँ उतै आइज, यहाँ नेपालमा बसेर केही काम छैन भने ल भनेर।
नभए दाइ पनि त्यो पालामा ग्याङ्स्टर ग्याङ्स्टर पनि।
सिद्धार्थ वनस्थलीमा थियो त्यो बेलामा, झन् रमाइलो थियो। लाइक त्यो बेला चाहिँ कस्तो थियो भने जहाँ गयो पनि लाइक ग्रिनरी देखिन्थ्यो नि त। त्यो बेलामा एकदम डिफ्रेन्ट भाइब थियो यार त्यतिखेर। अहिले त टोटल्ली चेन्ज यार, अहिले त एकदमै टोटल्ली चेन्ज।
अनि तपाईँको ब्याचमेट निशान्त गौचन होइन?
अँ एक्ज्याक्टली यार। म धेरै पछि भ्याकेसन आएको थिएँ यहाँ। भ्याकेसन भन्दा नि लाइक मेरो कजन भाइको व्रतबन्धमा आएको थिएँ यहाँ। त्यतिखेर निशान्तलाई मैले चिनेँ, के अरे भेटेँ मैले फेरि। होइन म त नेपालमा अहिले ब्रेक डान्सको यो गरिरहेको छु नि, मलाई क्या खुसी लाग्यो। Didn't expect that. अनि आफ्नै साथीहरू पनि त्यस्तो गरेको ए भनेपछि मलाई नि क्या खुसी लाग्यो। त्यतिखेर नै हो यार, म चाहिँ फेरि स्पेन ब्याक जाँदाखेरि मेरो यो अडियो इन्जिनियरिङको नि सिद्धिसकेको थियो। मलाई माइन्डमा नि अलिक क्लिक भयो कि यहाँ बसेर यार अरूहरूको रेकर्ड लेबलको लागि के काम गरिरहनु, अरूको लागि लाइक मेरो आफ्नै स्टाइल छ, बरु म नेपाल आएरै बरु के गर्छु। यो किसिमले भनौँ न, निशान्तले नै मलाई अलिकति एउटा उ गरेको कि अब भनौँ न इन्सपाइरेसन जस्तो भनौँ न। किन उसले पनि गरिरहेको छ होइन, उसले त ब्रेक डान्समा गरिरहेछ नि त। तर म नि आएर ल म्युजिकमा नि गरौँ न त केही लाइक हुन्छ नि भनेर त्यो तरिकाले नि सोचेर पछि गएर ए ल भन्नु के गेम ब्याक हुन्छ।
Nice, nice, nice.
अनि राम्रै भयो भनौँ न, अहिले राम्रै भइरहेछ।
हो नि दाइ, अहिले के अरे नेपालमै मसँग म्युजिक गर्नुभएको कति वर्ष भयो?
ठ्याक्कै यो अगस्त लास्ट विक 5 इयर्स भयो ठ्याक्क।
5 इयर्स भयो। हामीले म्युजिक गरेर 5 इयर्स भइसक्यो।
ल अन्त 5 इयर्स भन्दैछु त धेरै भन्दा यार। किन फर्स्ट टाइम म आउँदाखेरि त तिमीलाई पनि चिने हो नि मैले त। त्यही त, मैले तिमीलाई चिने हो। त्यो भाइको नाम के अँ उसले चिनेको थियो नि त।
नेप्सेक।
अनि उसले पहिला मलाई चिन्यो, अनि त्यहाँबाट अनि तिमीलाई चिनेको थियो नि। अनि त्यहाँबाट हामीले लाइक राम्रो रिलेसनसिप भएर अनि त्यहाँबाट हामीले वर्कआउट गर्न थालेको नि त। अनि त्यहाँबाट अरू आर्टिस्टलाई नि तिमीले लिएर आएर चिनेको नि त नि लाइक।
त्यही त, त्यो के अरे फर्स्ट दिन भेट्नु बित्तिकै हामीले ऊ गीत गराएको थियो नि, होस् होस् भन्ने।
ओ या।
होस् सधैँ मैले चाहेको नि। त्यो गीत गराएको थियो। त्यो मलाई त्यो टाइममा चाहिँ के भएको थियो भने चाहिँ अब तपाईँले चिनेको थिएन नि त। ल अब चिन्यो, अब ल अब त्यो के अरे मेन त अब एनालग देख्ने बित्तिकै हुन्छ नि, ओहो ल कडा रहेछ त भएको। अनि त्यसपछि ल बनाउनु त भनेर नि अनि तपाईँसँग बनायो, त्यो बिट बनाउनु भएको थियो नि त। ल ठिक छ। अनि त्यो बिटमा त्यो भाइब आएको थियो नि त, अब त्यो हुक चाहिँ यसरी जानुपर्छ भइरहेको थियो। अनि तपाईँले नि ठ्याक्क हो यसरी नै मैले सोचिरहेको थिएँ भन्नुभएको थियो नि त। अनि गयो, तर मैले त्यो एक्सपेक्ट चाहिँ गरेको थिएन कि हुन्छ नि बिट अर्कै हुन्छ भनेर क्या। त्यो मेरो माइन्डमा चाहिँ ल यसरी चाहिँ बिट जाला नि त, यही अब त्यो जुन हिसाबले त्यो यत्तिकै नर्मल बनाएको थियो हिसाबले सोचेको थियो, तर लास्टमा त्यो बिट त अब वाइल्डै चेन्ज भयो नि त।
ए अँ या एक्ज्याक्टली। अँ, एकदमै यार, त्यो लाइक रेकर्डिङ गरेपछि नि अब एरेन्जमेन्ट पनि अलिकति लाइक हेर्नै पर्छ कि।
मलाई बल लागेको थियो।
अब नर्मली अब अपकमिङ प्रड्युसरहरूले त अब रेकर्डिङ गरेर जस्तो त्यसो छोडिन्छ नि। लाइक त्यो मात्र होइन, you have to like think about how you can do better edit. अब कसरी लाइक उसको लिरिक्स सुनेर के भइरहेको छ त्यो हेरेर नि आफूले स्टडी गरेर नि लाइक हुन्छ नि, त्यो गर्नुपर्छ कि त्यो।
अनि मलाई त्यो गीतको सबभन्दा बल लाग्ने चाहिँ पछाडिको ट्रम्पेट क्या। त्यो चाहिँ मलाई बल लाग्छ। मैले यति सुने हुन्छ नि त्यो पछाडि ट्रम्पेट सुन्नलाई मात्रै।
लास्टको त्यो सोलो पार्ट, अँ यार।
त्यो चाहिँ वाइल्ड बल लाग्छ मलाई। त्यो कहाँबाट आइडिया निकाल्यो क्या तपाईँले भएको? यो त
लाइक त्यही त्यो कस्तो हुन्छ भने सङ, ऱ्याप सङ त अब यत्तिकै कसले एन्ड त्यतिकै गरिदिन्छ नि त। यत्तिकै एन्ड नगरिकन लाइक एउटा नर्मल ब्यान्डले नै बजाएको जस्तो फेड आउट तरिकाले गरौँ न भन्नु नि अलिकति आइडिया लगाएर।
सही सही। अनि त्यो अब तपाईँको त्यो के अरे यो साउन्ड इन्जिनियरिङ भन्नुभयो नि त अहिले गर्नुभयो। कति वर्ष लाग्छ त यो गर्न?
लाइक मैले गरेको त 5 इयर्सै हो होइन, किनभने हाम्रो यो कलेजबाट त तिमीले उनी दिनुपर्छ, एउटा स्मल एक्जामै लिनुपर्छ। अनि त्यहाँबाट चाहिँ तिमी पास भएर अनि अडियो इन्जिनियरिङ गर्नु पाउँछ। मेन त 4 इयर्स हो। 4 इयर्सबाट लास्ट एक वर्ष चाहिँ नि प्र्याक्टिकलै गरिदिन्छ कि। 4 इयर्स भने मान्छेहरूले फेरि कस्तो सोध्छ भने 4 इयर्स भने नि ल हाम्रो नेपालको जस्तो कलेज हुन्छ नि, दिनका दिन गएर खटेर गर्ने। 4 इयर्स अब कस्तो हुन्छ उता युनिभर्सिटीलाई, if you don't want to be in the class, okay, then go in the garden of the university, play cards and drink beer with your friends हुन्छ नि। टिचरहरूलाई के बाल हुँदैन, जे पनि त एक्जाममा चाहिँ पास होस् हुन्छ नि, त्यस्तो खालको आइडिया हुन्छ कि। जे पनि अब हामीले चाहिँ नि एउटा युनिभर्सिटीमा नि यो हाम्रो स्कुलको जस्तै सानो टिम जस्तो हुन्छ क्या साथी साथीहरूको, त्यो अनुसारले अगाडि लगेर लाइक हुन्छ नि स्टडी राम्रो तरिकाले गर्नुपर्ने नि, एउटा ब्रेनमा त हुन्छ नि, एउटा दिमागमा त गर्नै पर्छ कि त्यो त। त्यो गरेन भने त अब त्यत्रो वर्ष पढेको थियो मतलबै भएन नि। तर फेरि कस्तो हुँदो रहेछ भने पढेर मात्र मान्छे ठुलो हुँदैन कि, you have to have creativity in your mind कि। त्यो त साँच्चै हो क्या। लाइक धेरै मान्छेहरूले चाहिँ भन्छ नि म यो पढ्छु अनि खतरा हुन्छु भन्नुहुन्छ, okay, study that, but if you don't have creativity in your mind, then you can do nothing यार। मसँग पढेको साथी होइन अहिले उसले गर्न नसकेर he open restaurant के इन स्पेन। मसँग पढ्यो, मेरो ब्याचको है, हामीसँगै ग्रेजुएट भएको अडियो इन्जिनियरिङ। अब उसलाई सोध्यो भने अँ मैले अडियो इन्जिनियरिङ गरेको भनेर ऊ रेस्टुरेन्ट खोलेर बसेको छ, because you don't he couldn't do के। उसलाई प्यासन पनि हुनुपर्छ नि त एउटा।
हो, फ्याक्ट्स कुरा।
प्यासन नभएर नि हो क्या उसले त्यसो गरेको। So it all depends on your mind यार।
हो, त्यो चाहिँ हो। भनेपछि 4-5 वर्ष।
यहाँ टोटली 5 years plus 1 year यो हाम्रो उनी गर्छ नि त इन्टर्न।
5 वर्ष। इन्टर्न।
कुनै के भन्छ स्टुडियोमा। लाइक स्यालेरी त you can expect salary when you doing intern. Maybe help गरेको या के गरेको उसमा चाहिँ maybe you can get maybe 200-300 euros per month.
ए, हो र?
अँ, हेल्प गऱ्यो भने, यान त्यान गऱ्यो भने अब त्यो नि स्टुडियो हेरी हेरी हुन्छ है त्यो नि। स्टुडियो र त्यहाँको म्यानेजर हेरी हुन्छ कि यसले चाहिँ राम्रो काम गरिरहेछ, ओके, his worth it है भनेर मेबी अब तिमीलाई तिनै पछि गएर कन्ट्र्याक्ट पनि दिन सक्छ होइन कि होइन भने कुनै रेकर्ड लेभललाई त्यो अब एसिस्टेन्ट चाहिएको छ भने तिमीलाई त्यहीँबाट कन्ट्याक्ट दिएर उसलाई त्यहाँ लगिदिन सक्छ, लाइक लट अफ थिङ्स। अनि कोही प्रडक्ट के अरे कोही प्रड्युसर चाहिएको छ भने त्यहाँ पनि दिनु सक्छ। So lot of door can be open.
दाइले इन्टर्न चाहिँ कहाँ कुनमा गर्नु?
मैले इन्टर्न चाहिँ हामीले पहिला उसको के भन्छ माइक्रोफुसा भन्ने थियो, त्यो अहिले म्याड्रिडमा छैन, बार्सिलोनामा मात्र राखेको छ अहिले त। माइक्रोफुसा भन्ने स्कुलै हो, त्यो स्कुलकोमा हामीले गरेको थियो। अनि त्यहाँबाट चाहिँ नि मलाई उता यो ग्रामी रेकर्ड्समा पनि मलाई कन्ट्याक्ट दियो क्या। त्यहाँ ग्रामी रेकर्ड्समा पनि गरेँ। त्यो गर्दाखेरि लाइक मैले उसको अर्को पडकास्टमा पनि भनेको थिएँ, त्यहीँ ग्रामी रेकर्ड्समै काम गर्ने फुच्चे पनि त्यहाँ रहेछ क्या, के अरे मेरो टोलकै फुच्चे पनि त्यहाँ रहेछ। अनि मै सरप्राइज भएर ए तिमी पनि छौ भन्नु, अब अचम्म अचम्म कुरा भइदिने क्या त्यहाँ। अनि मलाई के लाग्यो भने ए like world is so small भने जस्तो फिल भइदियो।
त्यही त, ग्रामीमा दाइले कति वर्ष गर्नुभयो?
ग्रामीमा धेरै त होइन यार, मेबी 5 or 6 years त्यस्तै। 5 or 6 years गरेँ। एक्सपिरियन्स त पिकअप भयो होइन, तर लाइक आफूलाई मन पर्ने तरिकाले चाहिँ भएन क्या। किनभने रेकर्ड लेभलमा तिमीले काम गर्यो भने चाहिँ नि you have to do what They wants. अनि तिमीलाई मनपर्ने कुरा त लाइक या हिपहपै हो, ऱ्यापै हो, तर आफूलाई मनपर्ने एउटा टेस्ट चाहिँ दिन तिमीले सक्दैनौ कि। सो जस्तो कि कस्तो भने you're a cook होइन, 100% कुक हो तिमी, ल सर्टिफाइड कुक हो तिमी। तर कुनै रेस्टुरेन्टमा काम गऱ्यो भने त त्यो रेस्टुरेन्टको मेनु अनुसारले exactly it's the same thing के। रेकर्ड लेभलमा लाइक अ लट अफ limitation हुन्छ, तिमी एउटा बाउन्ड्रीमा बसेको हुन्छ कि। So it's not the same. त्यसो भएर like I was fed up पनि भएँ म। त्यो भित्रको अब पोलिटिकल कुराहरूले नि मलाई फेडअप भयो, मन पनि परेन कि। अनि पछि डिसिजन लिएर नै ओके, यहाँ चाहिँ नो। लाइक मैले मेरो साथीहरूसँग स्टुडियो नै उता खोल्ने भनेर पनि गरेको थिएँ। तर उता त फेरि हाम्रो नेपालको जस्तो तरिकाले गर्न मिल्दैन नि त। उता त you have to show how much earning you can make अनि how much पैसा चाहिँ नि तिमीसँग छ ओपन गर्नको लागि। त्यो त्यहाँको के भन्छ, नगरपालिकाले भनौँ, उनीहरूलाई नै हामीले सो गर्नै पर्छ कि।
हजुर हजुर
So that was a lot of amount, so we couldn't. त्यसो भएर नि मैले ल भनेर हिँडेँ आएर स्मल स्केलमा लगेर गरौँ न भनेर।
तर काम त तपाईँ के अरे बाहिरको आर्टिस्टहरूसँग गर्नु भइरहेको हुन्छ?
अँ, अहिलेसम्म पनि गरेर हुन्छु यार, अनलाइन, thanks internet. त्यसले गर्दा नि हो, अहिलेसम्म नि लाइक कनेक्सन भइरहेको छ कि अहिलेसम्म पनि हो। त्यो त एकदम राम्रो हो यार त्यो त।
मलाई सुनाउनु भएको छ नि तपाईँले त्यो उता गर्नुभएको गीतहरू, महाको बवाल बवाल गीत गर्नुभयो तपाईँले।
अँ यार, उताको लाइक टेस्टै डिफ्रेन्ट छ क्या। लाइक टेस्ट भन्दा नि भाइबै डिफ्रेन्ट छ कि उताको। अब कस्तो हुन्छ नि, उताको केटाहरू like they are really into music के। डिप रुटबाटै आएको छ कि, उनीहरूलाई थाहा छ कि यसमा चाहिँ यस्तो गर्नुपर्छ भनेर। लाइक they really respect के, रेस्पेक्ट गरेर यहाँबाट चाहिँ यस्तो गर्नुपर्छ है भनेर हुन्छ नि। लाइक उनीहरूले चाहिँ नि एउटा प्यासनै हुन्छ क्या। तिनीहरूले स्टुडियोमा रेकर्ड गरेको बेलै थाहा हुन्छ कि तिनीहरूलाई लाइक ड्रम लुपमा त तिमीले दियो भने नि बवाले बनाइन्छ कि उनीहरूले। उनीहरूले ड्रम लुप मात्र सुनाइदिनुपर्छ, लिरिक्सको त कुरै छैन कि। त्यस्तो गरिदिन्छ कि उता। लाइक मेलोडी त लाइक सेकेन्डरी पार्ट। त्यस्तो छ क्या उता चाहिँ, टोटल डिफ्रेन्ट उता त।
Exactly. त्यो आर्टिस्ट छ नि त एउटा, तपाईँले काम गर्नुभएको, त्यो नामै मैले बिर्सेँ क्या।
दामाको भन्ने।
धमाको, धमाको। अझै ऱ्याप गरिरहेको छ?
अँ, उसले छोडिदियो यार।
छोडे।
Because उसको नि अब एज आयो, फ्यामिली पनि भयो, छोराछोरी नै भयो, अनि like he couldn't manage time for the music. Yeah, he's still earning music from like money from the music, but it's not the same as when he was a teenager भनौँ न त्यो बेलामा।
Exactly. तपाईँको भाइ?
अँ, मेरो भाइ जस्तै पर्ने। उसलाई सानैदेखि देखाएको कि मैले उसलाई, यो एउटै ठाउँमा बस्यो हामी। पछि त्यही रेकर्ड लेबलमा जाँदाखेरि त यो छ है, योसँग काम गर्नु भनेर तिमी।
ए, त्यहीको कुरा।
अँ, त्यही त, त्यसो भएर आउँछ सरप्राइज के। मैले हे, it is really
तपाईँको के अरे ग्याङ्स्टर नै भन्नुभएको थियो नि?
अँ यार।
Is real gangster.
हो, त्यो उसले त धेरै नै लाइक ग्याङ्स्टर पनि ऊ गर्छु नै भनेर गरे होइन कि। लाइक उसको फ्यामिली सिचुएसन पनि त्यस्तै थियो कि। अनि फ्यामिली सिचुएसन पनि त्यस्तै, अनि प्लस अब people might think that I might be talking really bad about him, it's not like that के। उता चाहिँ कस्तो हुन्छ नि, टिनेजरहरू चाहिँ नि अब त्यही त हो नि, एउटा फ्यामिलीहरू पनि बिजी हुन्छ। फ्यामिलीहरू आफ्नै काममा बिजी भइदिरहेको हुन्छ। अनि टिनेजरहरूलाई चाहिँ नि एउटा फ्यामिली लभ, फ्यामिली वार्म पाउँदैन कि उनीहरूले, होइन, छुट्टेर बसेको हुन्छ कि फ्यामिलीहरू, लाइक डिभोर्स फ्यामिलीहरूको होइन। त्यो भएर पनि लाइक they initiate gangs के, स्ट्रिट ग्याङ्सहरू। स्ट्रिट ग्याङ्सहरू ब्रदरहुड हुन्छ कि एकदमै उनीहरू। त्यहाँबाट पनि उनीहरूले फ्यामिली लभ जस्तो पाएर पनि like they go into that के। त्यही पाथ फलो गरेर पनि like a lot of things happen. Gang member बन्ने भने एउटा it's not a fashion यार। उता त लाइक म पो अहिले यहाँ आएर होइन, like I dress up like this है, but when I'm in Madrid, I have to dress up really really normal guy के, विदाउट नो ह्याट हुन्छ नि, त्यस्तो तरिकाले गर्नुपर्छ कि, because you have to choose what color hat you're wearing depending on the town you're going there. अनि फेरि कप्सहरू पनि एकदम टाइट छ क्या उता। क्याप देख्यो कि तिमीलाई उ गरिहाल्छ, लाइक तिमीलाई चेक गरिहाल्छ कि, जम्मै हेर्छ कि तिम्रो। So like Madrid city, Barcelona, like Europe अलिकति टाइटै छ कि त्यो कुराले चाहिँ। Thank God gun चाहिँ लिगल छैन।
त्यही म त्यही सोध्नु लागेको थिएँ।
गन चाहिँ लिगल छैन, बट या अब नाइफहरू त्यस्तो त अब केटाहरूले लुका लुकाइ पनि कहाँ के गरेर हुन्छ, बट या अब देख्नु त हरेक कुरा देखाएको छु यार मैले, बट you know.
त्यहाँतिर कोकिन कति छ दाइ?
त्यही हो यार, टन्नै छ यार उता।
टन्नै छ है?
कोलम्बिया, पेरु, इक्वेडर धेरै छ यार उता। लाइक हुन्छ नि अब रिपब्लिक डोमिनिकनहरू। लाइक अब म त त्यही हो, ल्याटिन र स्पेनिसको टाउनमा हुर्केको केटा, अनि लाइक पहिल्यैदेखिको देखिरहेको कि मलाई चाहिँ नर्मल लाग्छ होइन, तर अब अलिकति पैसावाला स्पेनिसहरू हुन्छ नि, तिनीहरू त अब हुडमा बस्या हुँदैन नि त, तिनीहरू चाहिँ त्यहाँभित्र छिर्यो भने हो भनेर तर्सिन्थ्यो कि। सो लाइक हुन्छ नि या अब त्यस्तै छ यार। तर म यहाँ नेपाल आउनुभन्दा अगाडि एक वर्ष अगाडि होला, मैले चाहिँ नि म चाहिँ नेपाली सोसाइटीमा त्यतिको टच थिइनँ कि उता स्पेन म्याड्रिडमा। अनि मलाई एक दिन मम्मीले आइज यहाँ म्याड्रिडमा बसेको नेपाली कम्युनिटीको मान्छेहरूले नि तैँले चिन्छस् है भनेर, ल हुन्छ भनेर म गइदिएँ। अनि all the people were thinking that I was Spanish कि। अनि मैले नेपाली बोलेको थिएँ, अनि कस्तो राम्रो तरिकाले बोल्नु हुँदो रहेछ है तपाईँको छोराले नेपाली भन्नुभएको थियो। अनि मैले नेपाली भएर नेपाली बोलिहाल्छु नि म भनेर भनेको थिएँ कि, त्यो नेपाली हो भनेर भनेको थिएँ। अनि त्यहाँबाट मैले दुईजना भाइलाई चिनेँ कि, त्यो भएर 19-20 वर्षको थियो तिनीहरू। अनि त्यतिखेर I used to smoke weed, अहिले त मैले खान छोडिदिएँ, it's been like 4 years I'm clean. अनि त्यतिखेर त्यो भाइहरूले मैले खाँदैखेर, दाइ म तपाईँलाई भोलि कल गर्छु, हामीलाई मिलाउनु हुन्छ। अनि भोलि ठ्याक्कै उसमा मेरो टर्नमा आयो। अनि म चाहिँ मेरो साथीहरू छ कि रिपब्लिक डोमिनिकनको साथीहरू छ नि, चाहिँ ग्रोसरी सप अगाडि स्मोक गरेर बस्ने चलन छ कि उता। अहिले चाहिँ छैन, अलि स्ट्रिक्ट गरिसक्यो, त्यो बेलामा चाहिँ त्यस्तो थियो कि मतलब थिएन त्यतिखेर। अनि त्यो दुइटा भाइ आयो, अनि म चाहिँ मेरो साथीहरूसँग थिएँ। अनि आउनु यता आऊ, म तिम्रो साथीहरू चिनाइदिन्छु भनेर भन्दाखेरि उनीहरूले त होइन दाइ ठिक छ, तपाईँ यता आउनु अनि हामीलाई मिलाइदिनु, होइन केही छैन हौ, आऊ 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 भनेर भन्यो। त्यो were scared of my friends के, साथी हो यार आऊ म चिनाइदिन्छु भनेर भन्दाखेरि लाइक they didn't के हुन्छ नि। अनि मलाई कस्तो लाग्यो, किन यार म तिम्रै देशकै मान्छेहरू हो, म तिमीहरूलाई केही गर्दै गर्दिनँ, साथीलाई चिनाइदिनु आऊ भनेर भन्दाखेरि नमान्ने। I was really surprise के तिनीहरूको एटिच्युड देखेर पनि हुन्छ नि। पछि तिनीहरूलाई विड एकचोटि मैले उ गरिदिएँ, अनि त्यहाँबाट त
कट अफ हो क्या।
लाइक they got scared के हुन्छ नि। त छ यार उता फेरि विड पनि लाइक चिनेर मात्रै लिनुपर्छ कि, जो पायो मान्छेहरू चाहिँ weed like they mix with cocaine and stuff like that, त्यो तरिकाले it's not good के त्यो चाहिँ लट अफ
त्यहाँ पनि डिस्पेन्सरीहरू छ नि होइन?
डिस्पेन्सरी चाहिँ नि हाम्रो 100% टिएचसी भएको विडको चाहिँ छैन, त्यो इलिगलै हो त्यो। र you can grow per person two plants, त्यो चाहिँ लिगलै छ युरोपमा, तर you can't sell it होइन। तर हाम्रो चाहिँ नि टिएचसी फ्री भएको सिबिडी छ नि, सिबिडीवाला यो हाम्रो एथलिटहरूले युज गर्छ होइन। लाइक अब तिमीलाई रिल्याक्स गर्नको लागि त्यसको लागि हुन्छ नि, यो अब भेटरन सोल्जरहरू यिनीहरूको लागि चाहिँ नि मेडिसिनल युजको लागि चाहिँ नि उता छ। मेरो साथीकै छ पसल, लाइक सिबिडी लाइक तिमीले हेऱ्यो भने नि लाइक ए यो त विडै हो भनेर भन्छौ, but it's free of THC कि, त्यसले लाग्दैन, it will really relax you. फेरि थरी थरीको छ यार। लाइक म लास्ट टाइम धेरै वर्ष अगाडि जाँदाखेरि मलाई साथीले चाख्यो भनेर दिएको थियो, लाइक चिज केक थियो, गोरिल्ला ग्रिल्स भन्ने कम्पनी छ कि एउटा स्पेनिस कम्पनी, उनीहरूले बनाउँछ कि सिबिडी, बवाल बवालको छ यार। ओरेन्ज केक भन्ने थियो, म्याङ्गो कुस भन्ने थियो, अ लट अफ थिङ्स यार। तिमी त्यो सिबिडीको डिस्पेन्सरमा गयो भने
म्याङ्गो कुस,
यो mind will blow away क्या त्यो।
सही। अनि दाइ के अरे युरोपमा त अब फुटबल होइन अति नै
क्रेजी यार।
युरोप कप कसले जित्यो?
कहिलेको?
अस्तिको।
अस्तिको म यहाँ आएदेखि गएर फुटबल टोटली डिस्कनेक्ट भएको छु यार म। आवर नभने स्पेनले हो जस्तो लाग्यो नि मलाई।
त्यही भने
त्यो त स्पेनले जित्यो जस्तो लाग्यो। तर यहाँ टाइम टेबलै मिल्दैन यार। युरो कप हेरौँ भने अस्ति बसेकोमा होइन, म त चाँडै सुत्ने होइन, म चाँडो चाँडो उठ्छु नि त, 10:30 बजे भुस, बिहान उठेर त ल मिस भयो।
हाइलाइट्स।
हाइलाइट्स हेरेँ ए त्यतिको उनी इमोसनै नआइदिने कि यहाँ हेर्दाखेरि त। किन किन यार, I couldn't understand, त्यो चाहिँ नि इमोसनै नआइदिने यार।
अनि त्यो मैले तपाईँको स्टोरीहरू हेरेको थिएँ नि त, वर्ल्ड कपको टाइमको होला। त्यो टाइममा अब त्यो बारहरूमा गएर
ए 2022को होइन वर्ल्ड कपको? या।
होइन, त्यो टाइम तपाईँ उतै हुनुहुन्थ्यो नि त।
त्यतिखेर म उतै थिएँ यार।
के अरे बारहरूमा गएर हेरिन्छ त्यो बियर खाँदै त्यो छुट्टै छ नि त।
त्यो त यस्तो रमाइलो हुन्छ त्यतिखेर।
खतरा खतरा म्याच भयो कि के भन्छ, रोड त खाली नै हुन्छ कि, जम्माजना बारतिर हुन्छ या घरतिर हुन्छ या ठुल्ठुलो के भन्छ राउन्ड अबाउटमा टिभीहरू राखेर, लाइक प्रोजेक्टरहरू राखेर हेर्नु राखेको हुन्छ।
हो र?
अँ यार, त्यस्तो छ नि उता त।
ओ, वाइल्ड रहेछ त अनि।
ल कस्तो क्रेजी छ भने मान्छेहरूलाई पत्याउँदैन होला होइन, तर उताको सर्टेन एज पुगेको मान्छेहरू एकदमै क्रेजी भइदियो भने नि डक्टरले नि फुटबल नहेर न भन्छ कि, they might get heart attack के, त्यस्तो क्रेजी छ कि मान्छेहरू होइन। एउटा फुटबल टिम र अर्को फुटबल टिमको यस्तो डेन्जर झगडा पर्छ कि like they might kill each other के, त्यस्तो हुन्छ कि। धेरै वर्ष अगाडि त लाइक कति 16 वर्षको केटालाई मारेर फालिदिएको हो नि अर्को टिमले, त्यस्तो भएको छ कि they really crazy है।
हो र?
त्यो एकदमै डेन्जर छ कि उता। प्लस कस्तो छ भने अब ठुल्ठुलो, त्यो चाहिँ पहिलाको हो, अहिलेको त थाहा छैन होला, I don't know. हामी सानो सानो हुँदाखेरि चाहिँ नि कस्तो थियो भने like maybe in mid 2000 त्यतिखेर चाहिँ नि उता स्किन हेड भन्ने ग्याङ छ कि, त्यो चाहिँ नि वाइट सुप्रोमेसिस्टको हो कि, एसएस भन्ने देखाएको हुन्छ नि हामीले त्यो ट्याटु, हाम्रो यो के अरे सेकेन्ड वर्ल्ड वारको हिटलरलाई फलो गर्ने मान्छेहरू हो कि स्किन हेडहरू, यो नाजिज
हजुर। हजुर हजुर। नाजिज।
तिनीहरू फुल पुरा कपाल पुरै खुइलाएको हुन्छ, तक्ले हुन्छ कि जम्मैजना। तिनीहरूलाई चाहिँ नि यो फुटबल टिमहरूले पे गरेर अपफ्रन्ट राखिदिएको हुन्छ कि फुटबलको त्यो स्टेडियममा क्या अगाडिपट्टि।
ए हो र?
अँ, तिनीहरू राखिदिएको हुन्छ कि त्यहाँनिर। तिनीहरू चाहिँ नि अलिक डेन्जरै हो कि, तिनीहरूले फेरि बाहिरको मान्छेहरूलाई मन पराउँदैन। But if you are blonde and if you are blue eyes, they won't do anything to you.
No immigrants.
Yes, exactly, they are like the racist छ कि तिनीहरू।
Oh,
अँ, वर्षको एकचोटि त उता आउनै हुन्छ नि, लाइक के भन्छ त्यसलाई, एउटा जुलुस जस्तो चल्छ नि।
इमिग्रेन्ट्स धपाउने कार्यक्रम हो क्या?
त्योभन्दा पनि लाइक we still like त्यो हिटलरको बेलाको, किन हिटलरको बेस्ट फ्रेन्ड त फ्राङ्को थियो नि त। फ्राङ्को भने त लाइक स्पेनको पुरानो प्रेसिडेन्ट हो नि त एकदमै।
ओके।
अनि तिनीहरू दुईजना त साथी साथी। सो that's why अहिलेसम्म त्यो हिटलर र फ्राङ्कोलाई ऊ गर्ने, सपोर्ट गर्ने मान्छेहरू बुढाहरू भनौँ न अहिलेसम्मै छ कि। अब जेनेरेसन कहाँबाट कहाँ पुगिसक्यो यार, हुन्छ नि, त्यस्तो मतलबै छैन कि, तर अहिलेसम्मै छ कि उनीहरू डेन्जर छ नि यार। त्यो त तिनीहरूको त उनै थियो नि, एउटा कर्पोरेसनै जस्तो थियो नि, लाइक भित्र पुलिसहरूले होइन, लाइक के भन्छ अरे त्यसलाई, भित्र इन्कर्पोरेट गरेर पठाइदिने, त्यो के भन्छ त्यसलाई, नामै बिर्सिन्छ मलाई इङ्ग्लिसमा,
इन्कर्पोरेट गरेर पठाइदिने भनेको
सिआइडी जस्तो, तर थाहा नहोस् भनेर पठाउँछ नि, लाइक
स्पाई भनौँ न।
स्पाई जस्तो तरिकाले तिनीहरूलाई भित्र पठाइदिएकै थियो। त्यो उसमा स्पेनिस डकुमेन्ट्री निकालेको छ त युट्युबमा, त्यो डायरी अफ स्किन हेड निकालेको छैन, बवाल छ यार त्यो त।
ए ओ।
हो, त्यो साँच्चै हो घटना हो नि त हेर त्यो त, त्यो साँच्चै हो, स्पेनको हो नि त्यो त।
ए
डायरी अफ स्किन हेड, तिनीहरू डेन्जर थियो यार, तिनीहरू त खतरा थियो कि।
सही सही।
तर अहिले चाहिँ अलिकति घटेर गएको छ त्यस्तो कुराहरू।
अनि त्यो अब तपाईँले त यो चिजहरू आँखाले देख्नु भयो नि त होइन?
यार त्यो त
अनि अब नेपालमा ग्याङ्स्टर ऱ्याप हान्छ नि त आजकल। किन हाँसिरहेको?
होइन, it's good. अब म के भन्नु होइन, like anybody can do anything, world is free होइन, माइन्ड सेट भने एउटा फ्री नै हो, अब रेस्पेक्ट गर्नुपर्छ। तर त्यही हो, ग्याङ्स्टर ऱ्याप गरेको तुलनामा चाहिँ आफूले जे गरेको त्यो चाहिँ नगरोस् हाम्रो नेपालमा, because हाम्रो नेपाल त लाइक एउटा पिसफुल कन्ट्री भनेर बुझिन्छ नि त होइन, अहिलेसम्म नि बुझिरहेछ। त्यो तरिकाले चाहिँ अलिकति हामीले रेस्पेक्ट गर्नुपर्छ कि त्यो चाहिँ नि, जो नि नेपालको के नाम छ त्यो चाहिँ नि बेनाम चाहिँ नहोस्, बदनाम चाहिँ नहोस्, सरी होइन, त्यो चाहिँ नहोस्। तर yeah, I have no words के भन्नु।
जे होस्, नेपाल पिसफुल कन्ट्री हो।
अँ yeah, all I can say is that.
अब त्यही त ग्याङ्स्टर ऱ्याप गर्छ आजकल म्याक्सिमम् हुन्छ नि, ग्याङ्स्टर ऱ्याप भन्छन्, गर्छन् त अब त्यस्तै होला भन्छन्, अनि ऱ्याप हान्छन् केटाहरूले आजकलको भाइहरूले।
अँ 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 अँ
अनि दाइकोमा कतिजना आउँछ यस्तो खालको रेकर्डिङ गर्न?
आउनु भन्दा पनि मेसेज गरेको हुन्छ। म चाहिँ जहिले ए खै गीत सुनाउ न भनेर भन्छु, अनि लाइक अब त्यो ए हुन्छ पछि कुरा गरौँला भनेर भन्छु। लाइक हुन्छ नि, अब मैले गर्न खोजेको होइन क्या, लाइक अब कस्तो हुन्छ भने अब I'm searching more than that के हुन्छ नि एक किसिमले। म्युजिक होइन त त्यो मात्र होइन नि त यार, यो अलरेडी तिमीलाई थाहा छ नि यार, म्युजिक होइन त अब तिमी जिन्दगीभरै ल है मेरो केटाहरू खुकुरी हान्छु यान त्यान ल बोला यान त्यान भनेर कहाँ चल्छ यार जिन्दगीभर, त्यो चल्दै चल्दैन नि तिमी त।
फ्याक्स।
प्लस यार तिमी नेपालमा बसिरहेको छौ, you're living with family यार।
पछि साँच्चीकै खुकुरी हान्ने केटाहरू तिम्रो फ्यामिलीलाई हान्न भने तिमी के गर्छौ? तिमी के म ग्याङ्स्टर हो भनेर बस्छौ तिमी त्यतिखेर? You can't do anything. बाहिर भए पनि ल साँच्चै ए हो भनेर निस्किन्छ त जम्मै केटाहरू होइन। यहाँ त यार एक्लै गयो भने त छोडिदिन्छ तिमीलाई, जम्मै टाप कसिदिन्छ यहाँ त। I have seen that यहाँ त होइन। सो गर न, तर don't take it at that extreme point कि म चाहिँ त्यो भन्छु कि लाइक सोचेर गर न त्यो भन्छु कि खास त्यही त हो नि। तर जिन्दगीभर त्यसो गरेर त चल्दैन नि यार। At some point it has to stop. के थाहा, मभन्दा नि यङ एन्ड डम थिएँ नि त्यतिखेर, मैले नि त के के गरेँ, तर मैले बुझेँ नि त। त्यसो भएर त अहिले जो चाहिँ नि मैले चिनेको छु त्यो भाइहरूलाई मैले भन्छु नि यसो नगर है, उसो नगर है भनेर। हामीले त एक्सपिरियन्स भएको मान्छेले उनीहरूलाई बुझाउने काम हो नि त। कि अब हामी पनि अँ यार गर भनेर भनिदिनु पऱ्यो होइन। It's not, म त न्युट्रल बस्दिन्छु यार, अब राम्रो नै होइन नराम्रो नै होइन, त्यही त हो नि।
ठिक छ दाइ, यो कुरा ठिक छ।
त्यही त, किनभने हामी जम्मैजना त्यहीँबाट आएको हो नि त, कहिले पनि त्यस्तो नो चाहिँ भन्नुहुन्न।
अनि हामीले थाहा छ नि दाइलाई माइक डे गरेको थियो नि
ओ यहाँ यार फर्स्ट लकडाउनमा है त्यतिखेर।
साउट आउट टु एमसी बिजे हुन्छ नि।
अँ यार कहाँ छ यार अहिले?
एमसी बिजे स्विडेन।
ओ त्यो मान्छे कुरा नआयो त त्यही लकडाउनबाटै होला नगरेको।
स्विडेनमा छ अनि दाइलाई त्यसको त्यहाँ हामीले माइक डे गर्दाखेरिको टन्नै भाइहरू थियो नि त ऱ्यापरहरू। दाइलाई कुनै नाम याद छ अहिले?
अहिले छैन यार, यादै छैन, धेरै वर्ष अगाडिको कुरा हो नि यार त्यो त। कति 4 इयर्स भयो होला।
लगभग 4 भनौँ न।
त्यस्तै, म त यादै छैन।
त्यो एउटा भाइ छ त याबी भन्ने अहिले चल्छ।
ओ या याबी त गोट। अँ या ओके ओके।
हाम्रो माइक डेमा थियो नि त्यो भाइ।
ए हो, म त यादै छैन यार अहिले।
होइन है, ऊ माइक डेमा थियो नि त। अनि हामीले माइक डे गर्दाखेरि ऊ लगभग फोर्थ कि समथिङ लाइक that त्यस्तो भयो, फोर्थ फिफ्थ त्यस्तो टाइपको भयो क्या। अनि त्यही दाइलाई त्यो यादै छैन।
मलाई त्यो कम्प्लिटली हिजो गरेको जस्तो त याद छैन, तर याद चाहिँ छ क्या मलाई, ए यस्तो यस्तो केटाहरू चाहिँ थियो है भनेर हुन्छ नि लाइक।
त्यसमा चलेको त्यो याबी भाइ भयो। अनि अर्को पनि को थियो माफियाहरू को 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 छ?
त्यो माफिया भन्ने भाइ चाहिँ नाम चाहिँ अहिलेसम्म याद छ यार। 100% मलाई त्यो कम्प्लिट नाम चाहिँ थाहा छैन मलाई उसको, तर के माफिया भन्ने चाहिँ त्यो चाहिँ मलाई याद छ अहिलेसम्म उसको चाहिँ हो यार।
अनि अब अहिले भाइहरू चम्किरहेछ नि त। अनि के छ त्यो पछि म्युजिक गरेहरू तपाईँले याबीसँग के छ र?
याबीसँग स्वप्निलको एल्बममा हो जस्तो लाग्यो मलाई त्यो।
स्वप्निल।
स्वप्निलको एल्बममा हो, त्यहाँबाट चाहिँ नि कन्ट्याक्टलेसै भयो यार। Like he has added me in Instagram, but हाम्रो त्यति बोलचाल पनि भएको छैन कि, किन म नि बिजी भइदिएँ, ऊ पनि उसकै प्रोजेक्टहरू गएर। प्लस याबी त गोटो काठमाडौँको होइन क्या अरे होइन?
होइन, के अरे सुदूरपश्चिम महेन्द्रनगर।
अँ त्यही त, त्यसो भए अलि टाढै भएर नि लाइक ऊ भइदियो कि।
तर यहीँ छ नि त।
अहिले यहीँ नै छ हो।
मैले भेटिरहेको हुन्छु कहिलेकाहीँ।
ओके ओके।
अनि त्यस्तै अब त्यो हामीले गरेकोमा पनि जस केटाहरू अहिले चम्किरहेछन्
त्यही त, त्यो त राम्रो हो यार त्यो त।
खुसी लाग्छ कि यो कुराहरू।
त्यो फेरि हामीले त अहिले सम्झिया छ नि त, हुनु यार उनीहरूले सम्झाएको छैन।
उसलाई सम्झाउने हो नि त।
त्यो त हो।
तर रेस्पेक्ट दिन्छ त्यो भाइले, अस्ति नै भेट्दाखेरि त्यो एउटा रेस्पेक्ट दिइरहेको थियो हुन्छ नि, उसलाई याद छ यो कुराहरू। अनि त्यसपछि नि कुरा भएको थियो नि त, दाइ मलाई किन निकाले यस्तो यस्तो, अझ प्र्याक्टिस गर दामी हुन्छ, तिमी बलै छौ भनेर कुरा गरेको थिएँ नि त मैले।
अहिले त he has level up यार।
एक्ज्याक्टली। अनि स्वप्निलको एल्बम दाइकोमा रेकर्ड गरे सबै?
अँ मकै रेकर्ड गरेँ, तर के भयो भने I wasn't 100% fulfil with the sound यार, किनभने उसलाई एकदम हतारमा चाहिएको थियो त्यो।
हो?
सो मैले चाँडो गरिदिएँ अनि I'm still not satisfied with the album sound कि त्यो चाहिँ। लाइक कस्तो हुन्छ नि, म चाहिँ के गरिदिन्छु नि, लाइक हरेक आर्टिस्टको एउटा साउन्ड हुन्छ नि त, त्यो चाहिँ नि चुज गरेर अब के चाहिँ छ भनेर बसेर सुनेर यस्तो तरिकाले गर्ने भनेर गरिदिने बानी छ मेरो। उसलाई चाहिँ नि अब लाइक मेबी 3 or 4 डेजमा चाहियो भने त धेरैवटा टन्नेवटा गीतहरू थियो कि फेरि 3 or 4 डेजमा त कहाँ त्यो लाइक यार मेरो झन् एनालग सेटअपमा कहाँ त्यो डिजिटल सेटअप छ त ल ल हुन्छ भनेर कहाँ हुँदै हुँदैन। क्यालिब्रेट गर्नु परेर आउँछ, के के गरेर आउँछ, कहिलेकाहीँ फेरि एनालग गियर त हो, कहिलेकाहीँ के भइदिएर आउँछ, त्यही कुरा फेरि अर्कोमा गर्दाखेरि त्यो सेटअप मिल्दैन लाइक हुन्छ नि। So but yeah he didn't understand, but yeah राम्रै भयो उसको एल्बम।
राम्रै, मलाई मन पऱ्यो त्यो गीतहरू त्यो एल्बममा, त्यो केटाहरूले गरे भएको थियो। अनि जुन तपाईँको त्यो साउन्डहरू अब तपाईँले चित्त बुझेन भने चाहिँ हामीलाई त कडा लाग्थ्यो।
कहाँ मलाई त्यो I could do better क्या साँच्चै भन्दाखेरि उसको एल्बममा चाहिँ।
ओके। अनि के अरे नेप्सेको कुरा गर्नु त, अब हामीले त्यो फर्स्ट गीत गरेको होस् भन्ने होइन, अनि सेकेन्ड गीत गरेको साथी मात्र।
अँ या।
अनि त्यो हुक मैले लिएर आएको थिएँ नि त, मलाई अझै याद छ। के अरे, तपाईँले त्यो बिट बजाउनु भएको थियो होइन, अनि मैले त्यो हुक मसँग पहिलेदेखि थियो, त्यो याद, त्यो दुई लाइनमा थियो कि मसँग, अरू केही पनि थिएन। अनि ठ्याक्क तपाईँले त्यो बिट बजाउनु, दाइ माको यो बिटमा त एउटा हुक जान्छ होला मेरो भनेर हानेको थिएँ। अनि मलाई तपाईँको रियाक्सन अझै पनि याद छ। के अरे, लिरिक्स उ थियो नि त, उनी भन्छ मलाई साथी मात्र, हामी भेट्छौँ सधैँ राति मात्र थियो नि त। अनि दाइले के अति रहेछ नि त भन्नुभएको थियो नि त। त्यो रियाक्सन मलाई याद छ अझै। अनि
त्यो गीतहरू राम्रो भएको थियो यार।
तर हामीले त्यो गीत चाहिँ फर्स्ट सुरु भिडियो झाऱ्यौँ, अनि दाइ आउनु भएन भिडियो सुटमा।
या, त्यतिखेर मेरो फेरि कता कता के के गर्नु पर्यो भएर फेरि हुन्छ नि। लाइक त्यतिखेर मेरो को फ्यामिली मेम्बर पनि अलि हेल्थ वाइज पनि ठिक थिएन क्या, अनि त्यसो भएर नि कता कता गइरहनु पर्ने भएको थियो कि मेरो। त्यसो भएर नि अब त्यही हो, के के भइदियो त्यतिखेर यादै छैन यार अहिले त।
अनि दाइलाई कुन चाहिँ अब यत्रो आर्टिस्ट, अहिले त वाइल्ड आर्टिस्टसँग काम गर्नु भएको छ नि त, अनि सबभन्दा जस ल योसँग चाहिँ काम गर्नु मजा आउँछ भन्ने अब कुनै दुई चारवटा नाम?
सोच्नु पर्छ अहिले त। कस्तो छ भने अहिले चाहिँ नि लाइक अब फ्याक्ट्स कुरा गर्दाखेरि कस्तो हुन्छ भने इन my opinion होइन, अब कस्तो हुँदो रहेछ भने लाइक कुनै आर्टिस्टसँग चाहिँ म काम गर्छु भनेर उनीहरूलाई भनिदियो भने like they have already their sound. अनि मैले के गरेँ, यो गरौँ है भनेर मैले बिट पठाइदिएँ, they might not like it because उनीहरूको पोइन्ट अफ भ्यू नै त्यो म्याच हुँदैन कि त्योसँग। लाइक हुन्छ नि कि अब सरी, उनीहरू मसँग आएर बिट बनाएर बसे त अब it's a different thing. तर गरिरहेको मान्छेलाई चाहिँ नि मैले गरौँ भन्नु लाइक अहिले म त अहिलेसम्म लाइक नास्टो हो है। लाइक नास्टो चाहिँ कस्तो छ भने he's real flexible artist. उसको लाइक कस्तो छ भने मेलोडिक पनि गर्छ उसले, लाइक ऱ्याप पनि गर्छ क्या, उसको बार्स पनि छ क्या। फेरि 4x4 मात्र जाँदैन, he changes a lot के। त्यसो भएर नि हो लाइक सङलाई पनि डिफ्रेन्ट टेक्स्चर एम्फासिसहरू धेरै दिन्छ क्या उसले। त्यो डिप कुरामा गइदिन्छ कि उसको सङहरू चाहिँ फेरि एकदमै डिपमा गइन्छ कि। त्यसो भएर लाइक एरेन्जमेन्ट गर्न नि एकदम रमाइलो हुन्छ उसको, like lot of things happening कि उसको। तर यहाँ अब अरू आर्टिस्ट पनि खत्रै छ यहाँको, not bad न छैन कि त्यस्तो। तर त्यही हो, हाम्रो काम त अब अपकमिङ आर्टिस्टहरूलाई हेरेर उसलाई बनाउनु मिल्छ कि भन्ने त्यो काम हो हाम्रो त खास होइन, त्यो तरिकाले नै गर्नुपर्छ। तर फेरि कोही कोही अपकमिङ आर्टिस्टहरू चाहिँ यस्तो हुन्छ कि होइन, like they have only recorded two songs and they think they are Jay-Z and Nas.
Oh my Lord.
But you can't even touch them. त्यस्तो छ क्या अहिले फेरि। मन पऱ्यो आउँछ भाइ यो गरौँ भने हो र दाइ म चार्ज लिन्छु दिन्छ कि।
ए, हो र?
अँ।
तिर्छ चाहिँ कसले?
हे हुन्छ कि ए हो र, खै तिम्रो देखा त को के गरेछ भनेर च्यानल पठाउँछ, च्यानलमा हेऱ्यो दुइटा भिडियो मात्र छ कि। ए, दुइटा भिडियो गरेर ए मैले तिमीलाई पैसा तिर्नुपर्छ अहिले भने जस्तो लाग्यो कि। Like I don't understand. एउटा हुन्छ नि बनाऊँ न त एउटा, त्यस्तो छैन क्या। म्युजिक भने तिमीलाई थाहा छ नि, it's like planting a seed in a soil, त्यो त बिस्तारै ग्रो भएर जाने कुरा हो।
फ्याक्ट्स।
कि अब भाइरल भएर अब तिहारमा पड्का पड्काउँछ नि हामीले, पड्का ड्याममा पड्क्यो सिद्धियो कि त्यस्तो हुनु मलाई होइन गरबहरू। फेरि सेकेन्ड सङ पनि पिकअप भएर त्यस्तै गऱ्यो भने राम्रै हुन्छ। फर्स्ट सङ भाइरल भयो, सेकेन्ड सङ 100 भ्युज, त्यो के पोइन्ट भयो त यार? If you're an artist, artist होस् त एउटा त यार तिम्रो त मान्छेहरूले खत्रै उ गरोस् न, एउटा रेस्पेक्ट गरोस् न तिमीलाई होइन, त्यो तरिकाले पो गर्ने हो त। अब भनौँ न बाहिरको आर्टिस्ट, हामी यो स्टेट्स पनि जानु पर्दैन, युरोप पनि जानु पर्दैन क्या, इन्डियाको आर्टिस्ट हेर न, खतरा छ नि यार तिनीहरू। इन्डियाको आर्टिस्टहरूको हामीले ऱ्याप सुन्यो भने म छक्क पर्छु कि ल कहाँ लग्यो यार यिनीहरूले ऱ्याप भन्नुहुन्छ कि। फेरि इन्डियाको ऱ्याप फेरि हाम्रो नेपालभन्दा ढिलो चल्यो होइन त, फ्याक्ट्स कुरा हो त्यो त। उनीहरू कहाँ पुगिसक्यो and why Nepali rap song is going downhill every time कि एभ्री इयर कि, त्यो चाहिँ म बुझ्दिनँ कि क्वालिटी वाइज पनि भन्दैछु म। इन्डियनहरूको फर्स्ट ऱ्याप सङ सुन्यो भने खत्तमै थियो, अहिले सुन्यो भने जम्मै एनालग गियर हेर, अहिले त एनालग गियर 100%, माइक हेऱ्यो भने $5,000को माइक युज गरेर हुन्छ, प्रियाम्प हेऱ्यो भने $4,000को माइक प्रियाम्प युज गरेर हुन्छ नि। हामीलाई वाट हुन्छ कि त्यस्तो। यहाँ चाहिँ फेरि फुच्चेहरू ए माइक ए दाइ म 50 रुपियाँको माइकको रेकर्ड गरेर पठाइदिन्छु, मिक्सिङमा भर पर्छ भन्छ कि। It's not like that यार। तिमी आर्टिस्ट हुँदा you should check your sound quality के, एनालग गियरलाई कम्पिटिसन भन्ने गर न यार। You have to understand नि त्यो कुराहरू, like you have to educate them कि। म चाहिँ त्यही भन्छु है, खास त त्यस्तै कुराहरू हो कि ध्यान दिनुपर्ने।
एक्ज्याक्टली हो नि त। अनि यो के अरे, एनालग गियर र डिजिटलमा डमा के अरे, कतिको डिफ्रेन्स हुन्छ?
लाइक अब कस्तो हुन्छ भने अहिलेको मान्छेहरूलाई सुनाइदियो भने त तिनीहरूले सुनाइदियो भने डिफ्रेन्सै छैन दाइ भनेर भन्छ, होइन? But when you crank the volume in a big speaker, you will notice there कि। डिजिटलको चाहिँ कस्तो हुन्छ भने लाइक मोबाइलमा राम्रो सुन्छ, हेडफोनमा राम्रो सुन्छ, ठिकै सुन्छ, तर तिमीले जिममा गएर सुन या ठुल्ठुलो साउन्ड सिस्टममा भोल्युम फुल गर, होइन?
फाट्यो।
फाटिन्छ, डिस्टर्टेड साउन्ड आउँछ, सेचुरेटेड आउँछ, प्लस भोकल गायब हुन्छ, ड्रम्स एकदम ठुलो सुन्छ, भोकलै गायब क्या।
ए।
लास्टमा जिममा जाँदाखेरि त्यही भयो क्या, नेपाली गीत सुनेर मेरो कजन बहिनी तिनै थियो, होइन? अनि मैले यसो सुने एकछिनसम्म, अनि ए, यो त यो आर्टिस्टको गीत हो बजाएर आएको रहेछ भने मेरो कजन बहिनीले ए हो र, म त इन्स्ट्रुमेन्टल होला भनेर भन्ठाने भने। अब त्यस्तो they don't care यार, भोकल दबेर जाओस् तर बिट चाहिँ ठुलो होस् भनेर भन्छ कि। तर बाहिरको अमेरिकन आर्टिस्टहरूको हेर, अमेरिकन होइन, गोइङ ब्याक इन्डियनहरूको हेर त, भल्युम ठुलै गर, भोकल पनि लाउड एन्ड क्लियर आउँछ उनीहरूको।
लाउड।
एनालग गियर 100% हो कि उनीहरूको। त्यो हामीले त्यो चाहिँ बुझ्नुपर्छ कि। त्यो मात्र होइन, एकदम वार्म साउन्ड आइन्छ क्या एनालगको साउन्ड। डिजिटल त यार अब बाइनेरी कोड हो, हाम्रो एनालग भनेर त हामी सानैदेखिको सुनिरहेको हो नि त। So you have to understand that you
दाइलाई इन्डियन आर्टिस्ट कोहीसँग काम गर्नु मन लागेको यसो?
इन्डियन आर्टिस्ट त यार अब सिंह छ नि हाम्रो।
सिंह?
अँ। अब त्यहाँसँग त म छुन नि सक्दिनँ, उसको त म्यानेजरसँग पनि कुरा गर्न सकिँदैन होला हो, होइन? तर yeah, I would some day, तर
हनी सिंह?
या, you know.
यो यो हनी सिंह।
तर यार अब त्यही त हो नि यार, किनभने लाइक उसको के लाग्छ भने मैले उसको फेरि तिनवटा मात्रै गीत सुनेको छु है अहिलेसम्म। नाम चाहिँ I don't remember that. तिनवटा मात्रै गीत सुनेको, त्यही नै मलाई मेरो कजन बहिनीहरूले सुनाइदिएको। तिनवटा गीतले ब्लोन अवे क्या, प्रडक्सन क्वालिटी, उसको भोकल टेक्स्चरै बवाल छ कि उसको। लाइक उसको लाइक लिरिक्स पनि लाइक अब त्यही त हो नि, इन्डियन भाइब, बवाल छ कि उसको। प्रडक्सन त अब they have taken in next level उनीहरूको।
मलाई चाहिँ हनी सिंहको के लाग्छ भने चाहिँ हिपहप फ्लेभर छ क्या।
त्यही त मैले त्यही भने, उसको रुट छ क्या, त्यसबाट मलाई बवाल लाग्छ कि त्यो मान्छे। उसले रुट भयो भने त हामीले उसले त ट्र्याप गऱ्यो भने कस्तो तरिकाले गर्छ नि त, एउटा ए यो मान्छेले त हिपहप सुनेको छ है भने जस्तो तरिकाले गर्छ नि। त्यो हाम्रो नेपालमा छैन यार, हुन्छ नि, you have to understand hip hop के।
एक्ज्याक्टली।
अस्ति मलाई हाम्रो सानेपा क्याम्पस सोसल हबमा जाँदाखेरि विकास भन्ने मेरो साथी छ, like is really good musician as well. उसले एउटा भाइसँग कुरा गरिरहेको थियो अरे, अनि भाइलाई तिमीलाई चाहिँ कुन चाहिँ आर्टिस्ट मनपर्छ भनेर भन्यो अरे। अनि ट्राभिस स्कट भनेर भन्यो अरे। किन भनेर भने, अस्ति कन्सर्टमा दाइ उसको सब ब्यासले भुइँचालो आयो, त्यसो भएर मलाई मनपर्छ।
ए।
अनि ए हो र, त्यो भुइँचालो आएको भएर मन पऱ्यो? अनि अँ दाइ, एटो एटो भुइँचालो ल्याइदियो, त्यसो भएर मलाई मन पऱ्यो। अनि विकासले ए हो उसो यो सुन नि त, टुपाकको गीत लगाएर राखिदियो अरे कि। अनि उसले दाइ यो कस्तो अचम्मको गीत हो, के हो यो भनेर सोध्यो अरे। And he's listening to Travis Scott, he doesn't know Tupac. So मैले त्यो भन्दैछु, त्यो ग्याप छ क्या हाम्रो यहाँ। You have to know यार, त्यो हुन्छ नि एउटा एजुकेसन, म्युजिकमा लागेपछि तिमीलाई एजुकेसन त हुनुपर्छ नि, होइन? सो त्यो त जम्मैले हुनैपर्छ नि यार त्यो।
एक्ज्याक्टली।
त्यो भएर नै हो क्या, like I'm not laughing at him, but like त्यो त अब अलिकति अचम्मको कुरा हो नि।
होइन, त्यो त हो, टुपाकलाई टुपाकको सुन्नुपर्छ, त्यो थाहा हुनु नलेज हुनु पर्यो।
एक्ज्याक्टली, होइन? टुपाकै जस्तो हो हुनुपर्छ भनेर भने होइन क्या।
एक्ज्याक्टली।
लाइक ऊ त्यहाँबाट सुरु, त्योभन्दा हुन त त्योभन्दा अगाडि बिग ड्याडी केनबाट सुरु भएको हो, एकदमै धेरै अगाडिदेखि, एमसी ह्यामर, होइन, Africa बाम्बाटाहरू तिनीहरूबाट सुरु भएको हो।
MC
तर you don't have to be them यार, at least listen to their one song, एउटा मात्रै गीत सुनिदेऊ न हो, त्यहाँबाट त सुरु भएको हो, होइन? एउटा आर्टिस्ट भएपछि तिम्रो प्रिन्सिपल हुनु पऱ्यो नि त, त्यो भन्न खोजेको हो कि मैले।
सही सही सही।
हो कि अब हाम्रो नेपालमा हुन्छ नि, हाम्रो यो जातपातको कुरा धेरै आइन्छ नि, मलाई त्यो everybody is the same है, तर जातपात पनि त्यही त गर्छ नि। तँ यो छोरो हो भने तँलाई यो थाहा हुनु पर्दैन भन्छ नि त, सेम थिङ यार।
Exactly, roots.
Exactly, roots त भन्दैन, खास त्यो हुनुपर्छ कि।
रुट्स। अनि दाइको के छ अहिले, ब्रेक स्टेसनसँग कामहरू भइरहेछ?
अँ यार, ब्रेक स्टेसनको अडियो चाहिँ मैले अहिले हेरिदिइरहेको छु, तर म अहिले आफ्नै काममा लागेर अलिकति बिजी भइरहेको छु।
ब्रेक स्टेसन अफिस नगएको म 4 मन्थ्स भयो भने म।
है?
4 मन्थ्स भइसक्यो। एउटै सिटीमा बस्छु भने जानै भएको छैन कि, जान्छु भनेर भन्छु, बिहान उठेर ए काम गर्छु, यस्तो गर्छु, उसो गर्छु, गर्दा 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 घडी हेर्दा बेलुकाको 6-7 भइसकेको हुन्छ नि, ल भोलि जान्छु भने फेरि the same कि। त एक दिन टाइम मिलाएर चाहिँ जानुपर्छ यार ब्रेक स्टेसन। उनीहरू ब्रेक स्टेसन चाहिँ लाइक यो एभ्रीबडी नोज it, रुटबाटै छ कि उनीहरूको चाहिँ एउटा फ्लेभर छ कि एउटा साउन्ड छ कि, त्यसो भएर नि।
Everybody. दाइ पनि के अरे जज बस्नु भएन एकचोटि?
अँ यार, स्किल स्टकमा।
स्किल टक्स।
अँ म अहिलेसम्म जज पनि बसेको थिइनँ है अहिलेसम्म। लाइक it was fun यार त्यतिखेर। तर अलिकति टेक्निकल, म चाहिँ अब टेक्निकल पोइन्ट अफ भ्यूमा हेरिदिन्थेँ। Lot of people didn't understand the technical point of view, but yeah रमाइलो हो। It was fun यार त्यो इभेन्ट पनि।
ऊ पनि थियो होइन त्यसमा हाम्रो
भिओमा स्वप्निल जजमा भने?
जजमा।
अँ, भिओमा अनि स्वप्निल थियो।
स्वप्निल थियो अनि हाम्रो डिजे
अँ, सम्पूर्ण।
सम्पूर्ण?
अँ, सम्पूर्ण उसको अहिले त काठमाडौँमा छ, अहिले त उता कहाँ छ?
बिबोय।
अँ, बिबोय। अँ, उता इटहरी हो कि कहाँ पो छ?
त्यो उसमा त्यो के अरे जम्प कि के
अँ, एक्ज्याक्टली, अँ, जम्पान्डुको
त्यही।
उता छ अहिले।
अनि हाम्रो त्यो डिजे पनि थियो होइन भने?
अँ।
के अरे
त्यो सम्पूर्णले गर्थ्यो यार, उसले हल्का स्क्र्याच गरेको थियो है त्यतिखेर, राम्रै गरेको थियो।
सम्पूर्ण। अनि त्यो अब इभेन्ट फेरि हुन्छ कि के छ?
त्यो गर्न त ट्राई गरिरहेछ अब, तर त्यही त हो नि अहिले फेरि त्यो ब्रेक स्टेसन आफ्नै इभेन्ट आफ्नै कुराहरू गरिरहेछ नि त उसले, फायर भर्सहरू अनि लाइभ सङहरू त्यो, अनि आफ्नै मर्चन्डाइजिङहरू पनि गरिरहेछ नि त अहिले, अनि पडकास्टिङहरू पनि गरिरहेछ नि, त्यसले गर्दा पनि अलिकति बिजी भएर पनि अहिले टाइम चाहिँ गरेर पाएको छैन अहिले।
के अरे ब्रेक स्टेसनको पडकास्टको ऱ्यापरमा सबभन्दा अगाडि मैले गरेँ हो नि त।
त्यो हो?
ओपनिङ मैले गरेँ हो नि त।
त्यो मलाई थाहा थिएन यार। वाउ।
त्यो टाइम निशान्त गौचनले ल्याएको थियो कि।
ए, त्यो त एकदम अगाडिको कुरा होला नि त्यो त।
दाइले ल्याएको थियो मलाई।
लाइक कति 6-7 वर्ष अगाडि नै होला।
5-6 वर्ष अगाडि होला।
त्यतिखेर म यहाँ थिइनँ होला है त्यतिखेर। थिइनँ होला म त। निशान्तले पडकास्टिङ लिन्थ्यो भने थिइनँ म त यहाँ त्यतिखेर।
हुनुहुन्थ्यो त्यो टाइममा। त्यो टाइममा गरेको थियो। अनि एक दिन बोलाउनु पर्छ यहाँ निशान्त दाईलाई, त्यसपछि अर्बिनलाई राखेर टक्क कुरा गर्नुपर्छ।
रमाइलो हुन्छ यार त्यो त। हो।
त्यो मान्छेसँग नलेज छ नि त धेरै।
अँ, या एक्ज्याक्टली।
अनि त्यो ऊ सुनाउनु भएको थियो नि त मलाई बिट्सहरू तपाईँले।
अँ, या।
अनि त्यो यो के अरे ब्रेक स्टेसनको लागि गर्नुलाई भन्दै थियो नि त।
अँ यार, एउटा मिक्स टेप जस्तो गरौँ भनेर सोचेको थिएँ, तर फेरि कस्तो भइदियो भने एक किसिमले यहाँको आर्टिस्टहरूले पनि टाइम दिन पाएन, अनि मेरो पनि टाइम त्यस्तै भइदियो क्या। म फेरि ठ्याक्कै बिटहरू पठाइदिएँ, अनि म फेरि उता मेरिट जानुपर्ने काम भयो, उताबाट फर्केर आयो, ग्याप भइदियो कि धेरै, 2 मन्थ्स 3 मन्थ्सको ग्याप भइदियो। अनि फेरि त्यो कुराहरू सेलाउँदै गयो। अनि लाइक
गर्ने के छ अब यो? कहिले गर्ने?
I'm thinking यार, बट हेरौँ।
नगऱ्यो भने दुई चारवटा बिट म लिन्छु भनेर।
हुन्छ।
त्यो भन्नु पऱ्यो नि त यसरी नै।
हो, त्यो त हो। या,
अरू नगर्ने पनि दुई चारवटा बिट म लिन्छु, मलाई मन परिरहेको छ त्यो। हो, म त्यो बिट मलाई बल लाग्छ क्या।
हुन्छ, हुन्छ।
त्यही भएर चाहिँ सोधिहाल्नु पऱ्यो नि।
हुन्छ। हो, तर ऊ सोच्नु परिरहेको छ क्या, किन you already no यार, यहाँको आर्टिस्टहरू अब उनीहरूकै टाइममा आफ्नै काममा गरेर हुन्छ। सो अब
एकचोटि तपाईँले ऊ पनि मिक्स गर्नुभएको थियो होइन, भिटेनको के अरे लखाटे लखाटे प्रहरीले भन्ने?
अँ, त्यो मिक्स गर्न लिएर आएको थियो, तर लाइक उनीहरूलाई चाहिँ त्यो हाम्रो जुन एनालगको फ्लेभरको ड्रम्स आइदिन्छ नि हेभीवाला, त्यस्तो खालको मन परेन, अलिकति डिजिटल साउन्ड चाहियो भनेर। अनि मलाई चाहिँ फेरि त्यो sound I'm not big fan of that. त्यसो मैले होइन यार, तिमी बरु अरू ठाउँमा मिक्सिङ गर भनेर मैले भनिदिएँ। अरू अरू भइदिए त ए म गर्छु गर्छु भनेर भन्थ्यो, बट त्यही हो, आफ्नो चोइस हो। त्यो धेरै वर्ष अगाडिको कुरा हो
त्यो लकडाउन पछिको हो त्यो पनि।
अँ, त्यस्तै होला।
त्यही त, मलाई अचम्म लाग्यो त्यो। त्यो गीत त राम्रो लाग्थ्यो, दाइले गीत पनि मिक्सिङ नहान्ने भएर के अरे नबुझा भएर थियो।
अँ, त्यो अँ, उनीहरूलाई त एनालग फ्लेभरको अलि मन परेन भन्यो कि, सो त्यसो भएर पनि मैले ल ठिकै छ भनेर मैले, not a big deal अब भनौँ न, उनीहरूलाई मन परेन म के भन्नु अब।
एक्ज्याक्टली।
त्यही त।
त्यो चाहिँ अनि केटाहरूले अहिले बेसी उ गर्छ नि त, डिजिटलमै हेर्छ नि त।
त्यो इजी नै लाग्दो रहेछ कि उनीहरूलाई पनि एक किसिमले त्यो। तर फेरि हामीले रेडियोमा सुनिरहने या अनलाइन युट्युबहरूमा सुनिरहने, त्यो चाहिँ नि मान्छेहरूले के सोध्छ भने फ्रुटी लुपमा मिक्सिङ गरे हो भन्नुहुन्छ। It's not about that. Fruity लुपमा yeah, you can produce in Fruity Loop है, तर फ्रुटी लुपबाट एक्सपोर्ट गरेर प्रोटुल्समा हालेर लाइक एनालग गियरहरूमा मिक्स गरेको हुन्छ। उता चाहिँ फेरि उता चाहिँ नि अहिले एकदमै यो ट्रेन्ड चलिरहेको छ कि analog mix, analog mic, analog preamp, analog EQ, कम्प्रेसरहरू, analogue outboard गियरहरू हुन्छ नि, त्यसमा मिक्स गरेर एकदम ट्रेन्ड भइरहेको छ कि अहिले चाहिँ उता चाहिँ। अहिले जहाँ पनि सो हेर होइन, अनलाइन सर्च गर, everybody is doing that यार बाहिर।
है।
अनि
तर खर्च वाइल्ड छ नि होइन एनालगमा त?
अँ, खर्च त वाइल्ड भन्दा पनि you have to know how to maintain it यार। भित्रको ट्रान्सफर्मरहरू, सर्किटहरू हुन्छ नि, त्योहरू त्यो थाहा हुनुपर्छ कि कसरी चाहिँ तिमीले चलायो भने चाहिँ कसरी साउन्ड निकाल्न मिल्छ भनेर कि।
अझ त्यो पनि नलेज।
त्यो थाहा हुनैपर्छ यार। त्यो त सबभन्दा बेसिक नलेजै त्यही हो। अब भनौँ न, हाम्रो अब एउटा कम्प्रेसरको साउन्ड भनौँ न, हरेक कम्प्रेसरको डिफ्रेन्ट साउन्ड भइन्छ कि त्यो के को लागि युज हुने हो भनेर थाहा हुनुपर्छ कि आफूलाई। अब तिमीले भोकल ल कम्प्रेसरमा हाल्दैछौ, मैले खतरा सुन्छ भनेर, it's not about that कि। त्यो अब कसरी चाहिँ नि तिमीले सेटअप गरेको छौ त्यो, अनि त्यसमा पनि भर पर्छ। अब इक्यू पनि त्यस्तै हो कि एनालग सेचुरेसन हुने हुन्छ, त्यो एनालग सेचुरेसनले कस्तो खालको साउन्ड दिइरहेको छ, त्यो पनि सुन्नुपर्छ कि। It's all about that.
अनि भनेपछि दाइको सेटअपको कति मूल्य छ पैसा?
त्यो भन्नुपर्छ र भने?
भन्नु न, यसो सुनौँ।
फर्स्ट इयर आउँदाखेरि चाहिँ नि थोरै थियो, अहिले फेरि स्ट्याकअप हुँदै हुँदै गइरहेछ। Yeah, and maybe at the end of this year more equipment will come, I think so.
अहिलेसम्म चाहिँ?
अहिलेसम्म लाइक ज्याकहरू पनि उतैबाट ल्यायो यार।
फाइबर केबल होइन यसपालि?
अप्टिक फाइबर केबलबाट हो मेरो सिस्टम चाहिँ त्यो, प्लस DB25 cable चिपबाट चल्ने त्यो छ। अनि माइकको लागि चाहिँ नि त्यो गोल्डवाला केबल मोगामी कम्पनीको हो त्यो। लाइक म चाहिँ सिग्नल फ्लो एकदम हेर्छु म। त्यो छ लाइक मेबी 60K euro.
60K euro.
प्रोग्रामहरू जम्मै गरेर। I don't use crack plugin, जम्मै किनेको छु। सो यो क्र्याक प्लगइन र ओरिजिनल प्लगइन चाहिँ एकदम साउन्ड डिफ्रेन्ट आउँछ फेरि। मान्छेलाई त्यो थाहा छैन, किनभने क्र्याक प्लगइनले नै त्यही 100% साउन्ड दिन्छ नि, why I will buy it कि होइन? So it doesn't make sense.
ए, भनेपछि त्यही क्र्याकको साउन्ड छुट्टै
डिफ्रेन्ट हुन्छ यार, एकदमै डिफ्रेन्ट हुन्छ। त्यो क्र्याक प्लगइनको साउन्ड डिफ्रेन्ट हुन्छ, ओरिजिनल प्लगइन किनेको प्लगइनको एकदम डिफ्रेन्ट हुन्छ। तिम्रो क्र्याक प्लगइनकै साउन्ड ओरिजिनलकै जस्तो आउँछ भने त why would I buy it कि? I would obviously crack every plugin नि त, होइन? So it's easy and it's free नि त। सो त्यसो भएर अहिले चाहिँ नि फेरि फ्री प्लगइनहरूको ट्रेन्ड चलिरहेको छ अहिले फेरि। फ्री प्लगइनहरू नि बवाल बवाल आइरहेछ कि अहिले। फ्री प्लगइनहरू एकदम ट्रेन्डमा छ कि अहिले। अनि अहिले चाहिँ नि, पहिला चाहिँ नि मैले फर्स्टमा सिक्दाखेरि चाहिँ नि एभिड कम्पनीको थियो। प्रोटुल्स चाहिँ एभिडको भयो। अनि तिनीहरूको साउन्ड कार्ड एभिडको मात्र छ, डिगी डिजाइन थियो, डिगी ऱ्याक 01, डिगी ऱ्याक 02, डिगी ऱ्याक 03 थियो, त्योबाट चल्थ्यो हाम्रो। अहिले चाहिँ नि प्रोटुल्स पनि अलिकति हाइब्रिड सिस्टममा गएर जुन नै साउन्ड कार्ड पनि इन्टिग्रेट गर्ने गराइदियो। अनि अहिले चाहिँ नि युनिभर्सल अडियोले चाहिँ नि यो एभिडको साउन्ड कार्डलाई बाई बाई गरिदियो कि अहिले चाहिँ। अहिले चाहिँ नि युनिभर्सल अडियोको त नो वर्ड्स यार, बवाल साउन्ड छ यार युनिभर्सल अडियोको। अझ हाम्रो त्यो ऱ्याक सिस्टमको डेजी चेन सिस्टम बनाइदियो भने त out of this world sound कि त्यो त। लाइक मान्छेहरूलाई त्यो थाहा हुँदैन होइन, तर साउन्ड एकदम डिफ्रेन्ट आउँछ यार। त्यो अब मान्छेहरूले मलाई फ्रिकी भन्नु भन्छ होइन, लाइक I'm a फ्रिक भन्नुहुन्छ या। अब I started in 2004, 2005 होइन, त्यसबाट like I like the sound के, साउन्ड फ्रिक्वेन्सी मलाई एकदम मनपर्छ क्या। त्यसो भएर न लाइक फ्रिक्वेन्सी भन्ने कुरा त एक किसिमले मेडिटेसन तरिकाले लिन सक्छ नि त।
एक्ज्याक्टली, त्यो चाहिँ।
Exactly, it's meditating you कि each and every time you touching each and every frequency, त्यो तरिकाले नै हामीले लिनुपर्छ कि।
अनि तपाईँको मलाई बल लाग्ने चाहिँ त्यो अझै स्याम्पलिङ गर्ने क्या।
या यार, त्यो एमपिसी सबभन्दा it's the main heart of hip hop. हिपहपको मात्र होइन, like house music, pop music and every song besides heavy metal, rock होइन, अनि यो ग्रन्ज, पङ्क, यिनीहरू बाहेक अरू जम्मै सङमा हेर तिमी, you can research it, they use samples. Sample बेस्डै हो धेरै जस्तो खतरा खतरा सङ्ग्सहरू त हेर।
भनेपछि त्यही त। अनि तपाईँले त्यो स्याम्पलिङ गर्दाखेरि झन् त्यो अरू म्युजिकहरू पनि होइन, त्यो चाहिँ मलाई बवाल लाग्थ्यो, मा कसो हुन्छ नि त्यो। मैले नेपालमा त्यसो चाहिँ म्याक्सिमम् प्रड्युसरको, म्याक्सिमम् होइन, धेरै प्रड्युसरको सुनेको छैन क्या त्यसरी बिट बनाएको क्या, स्याम्पलबाटै होइन। एउटा गुडम्यान गरेको थियो नि त हामीले।
ओ या।
अनि गुडम्यानको स्याम्पलिङ हुन्छ नि, त्यो बबाल थियो नि त।
अँ यार, त्यो टेक्स्चरै डिफ्रेन्ट भइन्छ यार। लाइक त्यो त एक किसिमको एउटा फन पनि हो नि, रमाइलो नै हुन्छ नि यार त्यो त। अब स्याम्पलिङ भन्न साथै मान्छेहरूले चाहिँ नि जे स्याम्पल छ त्यो कपी पेस्ट हालिदियो, ड्रम हालिदियो भनेर भन्छ नि, it's not like that के। त्यही स्याम्पललाई नै चप गरेर त्यहाँबाट अरूहरू मेलोडी पनि निकाल्नु मिल्छ कि त्यो।
Exact.
It's in your head के। त्यो त क्रिएटिभिटी लगाउनुपर्छ यार। मैले अहिले प्रडक्सन क्लासमा त्यही दिइरहेको छु नि अहिले केटाहरूलाई। स्याम्पल भने यही मात्र होइन, तिमीले यहाँबाट पनि गर्न सक्छौ, मैले क्लास दिइरहेको छु कि। मैले अझै लाइक अहिले चाहिँ नि मेरो खतरा स्टुडेन्ट अहिलेसम्म भनेको लाइक साउट आउट टु सरोज है, सरोज the real भन्ने। If you listen to his beat, तिमीले अमेरिकन प्रड्युसर भन्नु भन्नुहुन्छ कि।
हो र?
I'm not lying है।
ल।
He's pure hip hop boom bap है फेरि।
पठाऊ है सरोज the real, beet पठाउ त, सुन्नु पऱ्यो कस्तो रहेछ।
ल न, साँच्चै होइन, तिमी आँखा चिम्लेर सुन्यो भने he's not Nepali भन्नु भन्छु।
हो र?
त्यस्तो बवाल छ कि उसको।
ठिक छ नि त, एउटा ऊ हान्नु पऱ्यो, एल्बममा एउटा हान्नु पऱ्यो उसको पनि।
हो, साँच्चै होइन, he's really really worth it क्या।
ए, अनि मेरो मिक्सिङ कहिले सघाउनु त यार?
ए अँ यार, त्यो मिक्सिङ गर्ने बाँकी छ। मैले त बिर्सेर आएँ यार, साँच्चै होइन, म गर्नुपर्छ यार, साँच्चै होइन। त्यो साँच्चै कहिले तिमी मलाई भन, कहिले चाहिन्छ, म गरिदिन्छु यार।
ल, त्यो मेरो के अरे, अब एल्बम लगभग सकिन सकिन थालिरहेछ। त्यही भएर भिडियोहरू पनि अब सुट भइरहेछ। अनि त्यसको पनि भिडियो गर्नु सोचिरहेको छु कि।
ए हुन्छ।
त्यही भएर अनि अर्को हाम्रो भिएट इन्जिन भन्ने गीतको त्यो भेटेन भने भोकल।
ए अँ यार, त्यो त त्यो मेरो लास्ट हार्ड ड्राइभमा थियो होइन, पुरानो कम्प्युटरमा थियो। पुरानो कम्प्युटरबाट नयाँ कम्प्युटर सिस्टममा अहिले लिएर आएको छु मैले त्यो। त्यसमा गर्दाखेरि मेरो कतिवटा प्रोजेक्टहरू उड्यो नि यार मेरो त्यो।
ए।
अँ, त्यो ब्याकअप फाइलले पनि तानेन क्या त्यो। अनि टाइम मसिनले नि तानेन। त्यसो भएर तिम्रो मात्र होइन, कतिवटा आर्टिस्टको यार, यहाँको होइन उताको आर्टिस्टहरूको नि गइदियो क्या त्यो। त्यसो भएर मलाई नै कस्तो भयो कि त्यतिखेर मलाई नि तनाव भयो भने ल भनेर।
त्यही त नि, त्यो मलाई त्यो भिएट पनि राखौँ सोचिरहेको थिएँ एल्बममा। त्यो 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 त्यसको स्याम्पलिङ पनि बवाल छ नि त।
अँ, त्यो।
त्यो गीत गरे देखेर कतिजना ऱ्यापर बन्यो नि।
ए हो र?
त्यो बिट आउने बित्तिकै मैले लेखेको थिएँ नि त। मलाई बवाल लाग्ने बित्तिकै लेखिसकेको थिएँ, सर लेखेर मैले 16 मेरो पुरा गरिसकेको थिएँ। अनि देख्ने बित्तिकै अनि ल यसरी पो ऱ्याप हान्ने लेख्ने रहेछ, यसरी पो बनाउने रहेछ भने ऱ्यापर बन्ने मान्छेहरू। अनि त्यही।
है त, त्यो त राम्रो हो नि यार, like at least you inspired a lot of होइन अपकमिङ ऱ्यापरहरूलाई।
हजुर।
That is really good यार एक्चुली त्यो त, होइन र?
होइन, राम्रो हो।
अँ, त्यो त।
तर नबन्नु पर्ने पनि बनिन् भन्ने कुरा
ए हो।
त्यो कुरा चाहिँ हो। अनि अर्को भनेको त्यही गर्नुपर्छ, म्युजिक हिपहपमा अगाडि बढ्नुपर्छ।
हो नि।
दाइलाई अनि मनपर्ने प्रड्युसरहरू नेपालको कुनै छ अहिले?
अहिलेको सुनेकोमा चाहिँ यार 100% अब कस्तो हुन्छ भने हाम्रो हिपहप फिल्डमा चाहिँ होइन, लाइक तिमीले नेपाली टेस्ट त दिन सक्छौ, तर हिपहप भनेर त हाम्रो नेपाली म्युजिक होइन नि त।
होइन।
हाम्रो नेपाली म्युजिक होइन त, हाम्रो त फोक म्युजिक हो नि त, दोहोरी म्युजिक हो नि त। सो हिपहप म्युजिक होइन त, हामीले त बरो गरेको म्युजिक हो नि त नि किसिमले, त्यो हामीले बुझ्नुपर्छ कि। So I'm not disrespecting any of the producers of Nepal होइन, everybody is really good in their own place, उनीहरूको ठाउँमा राम्रो छ। तर हाम्रो हिपहप भनेपछि they have to, even artist, they have to understand hip hop भनेको चाहिँ हामीले बरो गरेर गरेको म्युजिक हो। एउटा फ्लेभर चाहिँ हुनुपर्छ, त्यो म्युजिकको फ्लेभर चाहिँ लिएर आउनु सक्नुपर्छ हामीले चाहिँ, हुन्छ नि। लाइक अब अहिलेसम्म त मन परेको भने लाइक को भन्ने यार, अब I haven't heard that much producer पनि अहिलेसम्म त खास है।
नभए पहिलादेखि कुनै?
सो पहिलादेखिको, मैले पहिलादेखिको त्यतिको यहाँको प्रड्युसरहरू चिन्दै चिन्दिनथेँ यार, साँच्ची भने मैले त।
त्यो
लाइक मैले सुन्थेँ एक दुईवटा उता म पढ्दाखेरि मेरो टिचरले चाहिँ खै नेपालको ऱ्याप म्युजिकहरू सुना भनेको थियो कि, त्यहाँ क्वालिटी हेरौँ भनेर भनेको थियो। अनि मैले त्यतिखेर कसको सुनेको थिएँ, I don't understand, 9-10 वर्ष अगाडि कुरा हो फेरि त्यो। त्यतिखेर कसले पो कसको पो सुनेको थिएँ मैले। पहिला चाहिँ मलाई चाहिँ एउटा याद छ, यमा बुद्धको चाहिँ गीत सुनेको थिएँ मैले, उसको गीत चाहिँ एकदम राम्रो वार्म साउन्डिङ आएको थियो भनेर भनेको थियो मलाई टिचरले। त्यो पछि अर्को सुनाएको थिएँ चाहिँ भर्खर भर्खरै ट्र्याप सुरु हुने बेलामा थियो, त्यो चाहिँ मैले सुनेको थिएँ। त्यो सुनाउँदाखेरि चाहिँ नि त्यो एकदमै आउट अफ ब्यालेन्स तिखो सुन्यो भनेर भनेको थियो मलाई टिचरले उताको। सो अब प्रड्युसरहरू त I'm not that focused यार यहाँ त त्यतिको हुन्छ लाइक अब मैले आफूले आफूलाई धाकिदिएको होइन, तर हुन्छ नि एक किसिमले अब मैले एक दुईवटा केपासको सुनेको छु, केपास is really good होइन, त्यो त केपास उसको ठाउँमा राम्रै छ। अरूहरू त लाइक I don't know यार, अरू त
ठिक छ,
अब
ठिक छ, ओके छ त ल।
अँ के
अनि ऱ्यापर चाहिँ को छ त यसो तपाईँलाई अब नेपाली ऱ्यापर काम गर्नु मन लागेको कुनै छ?
अब त्यो पनि सोच्नुपर्छ यार अहिले त। लाइक अब मैले अब त्यो सुन्नै पर्छ यार, त्यो त अँ यार, त्यो त सुनेर हेर्नुपर्छ यार।
सुन्नै पर्छ। अनि एकताको तपाईँले लौरेसँग चाहिँ यसो गर्नुपर्ने भएको थियो नि त।
अँ धेरै अगाडि मलाई लाउरेसँग नि गर्न त मन थियो यार। अहिले ऊको एजे त प्रड्युसरसँग कुरा गरिरहेको छ क्यारे होइन उता पोखरामा, I think so. अस्ति मलाई कसले भनेको थियो यार, I heard from somewhere, कसले भनेको थियो मैले बिर्सेँ, तर yeah he was working with AJ the प्रड्युसरले नै मलाई कन्ट्याक्ट गरेको थियो धेरै वर्ष अगाडि, we have to work together है भनेर भनेको थियो मलाई।
मैले त भने त सबजनालाई एकचोटि राखेर काम गराउनु पर्ने तपाईँहरूलाई भने हो, खै त मिले छैन, कुनै दिन मिल्ने हो, मजा आउँथ्यो।
अब त्यही त अब त कुनै दिन मिल्छ होला, हेरौँ न।
किनकि अर्को मलाई स्याम्पलिङ गर्ने मनपर्ने भनेको एज दाई पनि हो। एज दाईले नै राम्रो स्याम्पलिङहरू हान्छ नि त, त्यो बल लाग्छ। एज दाईको पनि छ बिट मेरो एल्बम यसपालि सबै।
धेरै धेरै वर्ष अगाडि तिमीले मलाई सुनेको थियौ क्यारे उहाँको?
सुना त थियो, सुना थियो, तर यो चाहिँ नयाँ हो, यो नयाँ छ, कामनपा 13 भन्ने आउँदैछ।
ए ओके ओके। अँ अँ
दाइले दुई चारवटा क्वेसन सोध्छु है।
अँ
बिहान उठेपछि के गर्नुहुन्छ?
म त बिहान उठ्न साथै यार ब्रेकफास्ट खान्छु। ब्रेकफास्टमा त त्यही हो यार मेरो त, एप्पल। एप्पल नभई हुन्न मलाई त, स्याउ नभई हुन्न, every day.
Eat apple a day keeps and doctor away.
अँ त्यही हो, मलाई त फ्रेस पारिदिने यार, एप्पल नभई हुन्न।
Right
Apple, अनि त्यहाँबाट जिम जान्छु यार, कार्डियो, अनि त्यहाँबाट आफ्नो काम सुरु गर्छु यार।
राइट, नाइस. साग कि दुध दाइ?
है
साग मनपर्छ कि दुध मनपर्छ?
ए साग नै हो या।
ओके। दाइको फेभरेट सुज?
सुज मेरो पहिला जोर्डन थियो होइन shoes, but right now I am more into Ewings यार। Patrick Ewing, he is also underrated basketball player भनौँ न। अब हाम्रो जोर्डन त 23 भयो, इविङ चाहिँ 33 छ क्या फेरि। इविङ्सको बवाल छ है फेरि, बवाल छ त्यसको लाइक तिम्रो यो मोडलहरू, कलर कम्बिनेसनहरू हुन्छ नि, कलर कम्बिनेसन मात्र होइन, लाइक तिम्रो यो किसिमले भित्रको कम्फोर्टनेस हुन्छ नि, त्यो बवाल छ क्या।
इविङ्स हो नि त, हाम्रो यो स्नेक होम नेपालले पनि ल्याउनु पऱ्यो है, इविङ्स ल्याउनु पऱ्यो अब ल।
अँ यस।
अनि मैले अहिलेसम्म देखेको भनेको जुत्ताहरू तपाईँको कलेक्सन त बवाल छ नि त, अनि त्यो देथ्रोको जुत्ता लाउनु भएको छ नि त, यसो खोल्नु मिल्दैन त, देखाउनु क्यामेरामा।
अँ अँ यार। प्याट्रिक इविङकै हो यार, त्यत्रो एडिसन हो यो, like it's really good one,
ल हेब्बी छ कडा देखिरहेछ यता है, हेर है केटा हुन्छ नि, अहिलेसम्म देखाएको छैन देथ्रोको जुत्ता है केटा।
heavy छ यार यो त। 33।
ए राम्रोसँग देखिरहेछ केटा? ल केटा हेर है माको देथ्रो पछाडि यस्तो छ, यो जुत्ता राख्नु पऱ्यो त हेर हो होइन बल छ नि।
अँ यार
ल
त्यो यार प्याट्रिक इविङ बवाल छ क्या यो, 33, एकदम कम्फोर्टेबल नि छ क्या साँच्चै भने,
तर वाइल हेभी रहेछ है यो जुत्ता त।
एकदम हेभी छ यार यो। फेरि यही तिमीले लगाएर बास्केटबल खेल्यो भने फेरि एकदम सजिलो पारिदिन्छ कि तिमीलाई फेरि, लाइक तिम्रो रनिङ एबिलिटी हुन्छ नि त्यो एकदम बढाइन्छ क्या यसले।
सही सही, ओके।
It's really good यार यो त।
अनि जाडो महिना मनपर्छ कि गर्मी महिना मनपर्छ?
विन्टर यार, winter season, I'm fed up with this summer साँच्चै भने।
हो?
म त स्वेटिङ लाइक एक्सर्साइज गर्दाखेरि चाहिँ नि मलाई मनपर्छ, तर गर्मी महिनामा चाहिँ घाममा oh my God I can't stand it यार। विन्टरै हो, म विन्टर गाई हो यार म त।
सही। अनि दाइलाई काम गर्नु मन लाग्छ कि यसो छुट्टी बस्नु?
हो काम यार, म त वर्कहलिकै हो यार म त। एक दिन लाइक म स्टुडियोमा बसेको छैन भने म फर्किनुपर्छ यार भनेर त्यो एउटा भित्र मनमा आउँछ यार मेरो त, त्यो भइहाल्छ मलाई त।
वर्क सही सही। भनेपछि ओल्ड स्कुल हिपहप कि new school?
Maybe fusion.
फ्युजन?
ओल्ड स्कुललाई नै राखेर न्यू स्कुल बनाउनुलाई fusion, it will be really great यार। त्यो त खास म त्यही ट्राई गरिरहेको छु कि अहिले, त्यो गरौँ न भनेर हुन्छ नि।
है।
त्यो त बवाल हुन्थ्यो नि यार।
अनि ल, भिटेन कि लौरे?
त्यहाँ गonna go with Laure यार।
लौरे, राइट। हाकिम दाई कि मानस दाई?
म हाकिम दाईले चाहिँ राम्रोसित चिन्दिनँ है, सरी है हाकिम दाई। मानसलाई एक दुईचोटि चाहिँ त्यस्तो लाइक पर्सनली चाहिँ चिन्दिनँ हो कि फेरि दुवैजनालाई, सो I don't know यार।
एउटा
म फेरि दुवैजनालाई चिन्दै चिन्दिनँ।
होइन, त्यही पनि अब
अब हाकिम दाइले त हाम्रो एनटिएफमा नि उ गरेको छैन, दुवैजना तिनी होइन, म त अहिले यादै भएन यार। त्यो त म त अहिले एन्सरै गर्न सक्दिनँ यार, सरी है, म चिन्दै चिन्दिनँ कि उनीहरूलाई। So yeah, I'm really sorry है हाकिम दाई एन्ड मानस दाई, I'm really sorry.
Girish दाई कि नेने दाई?
गिरिश दाई।
ओके, सही। लेजी दाई कि डिजे इजे?
लेजी।
सही सही, ओके छ त। अनि एमसी फ्लो कि
यम बुद्ध, नो डाउट यार।
है। सही सही, ओके छ त। ल, दाइले त लाटै दियो त, म त चिन्दिनँ, नदियो त। बिएड कि जिएक्सो?
I don't know them यार, नो।
थाहा छैन है? गाह्रो छ।
अँ यार।
तर यो चाहिँ थाहा होला दाइलाई, डोङ्की नेस्टी।
डोङ यार, 100% यार।
ल, यो नाम चाहिँ थाहा थाहा छैन, सो हेरौँ है त। मिस्टर डी कि स्वामी डी?
स्वामी डी चाहिँ थाहा छ, अर्को चाहिँ मलाई थाहा छैन। अर्को को रे नाम फेरि भन। Mister D.
D.
Mister D चाहिँ मैले फर्स्ट टाइम सुने यार मैले। I might have heard, I don't remember है, तर I think I will go Swami यार। Yeah.
है।
I don't know other के, सो I can जज।
भनेपछि मैले तपाईँलाई दुईचोटि दाजुभाइ भने नि पत्तो
हो र के होइन?
मिस्टर डी, स्वामी डी, पछाडि डी छ त अनि।
मलाई साँच्चीको हो क्या नन्टा।
ए दैव, होइन, अब होला नि त, के त।
तर हुने नै हो है, डी डी भनेर दुवैजनाले राखेर लास्टमा हेर्दा नि यार।
सही हो। अनि सागर कि 555?
555 यार।
ओके छ त। के पास कि रुथलेस?
के पास।
यो पनि थाहा होला तपाईँलाई है। रेक्स कि याबी?
याबी।
ओके, सही। रबाज कि एएनटिएफ?
This time I think I'm gonna go with यार रबार्स। के रबार्स त एनटिएफ भन्दा अगाडि गएन र? I think I'm gonna ANTF नि राम्रै छ यार, त्यहाँ त म कन्फ्युज हुन्छु यार म त। अँ यार।
हो र?
रबार्स चाहिँ एनटिएफमा लाइक अब उस्तै उस्तै छ यार, लाइक हुन्छ नि। सो म त न्युट्रलमा छु यार म त त्यहाँ त अहिले त।
ल, ठिक छ। भनेपछि दाइलाई यो शब्द चाहिँ थाहा छ है, हिपहप कि नेपप?
ए अब हिपहपबाटै आएको नेपप हो भनेर भनेपछि त I gonna have to say hip hop यार, अभियसली it's the fact त्यो त।
ल, यो नाम चाहिँ पक्कै दाइलाई थाहा नै छ, हरिवंश आचार्य कि मदन कृष्ण?
हरिवंश यार। लाइक मदन कृष्ण नि रमाइलो छ होइन, but Madan Krishna has its own style of humor के। हरिवंश चाहिँ मोर लाइक स्ट्रेट अप हुन्छ नि, त्यस्तो खालको छ कि। म चाहिँ मदन कृष्ण चाहिँ अलिकति सिरियस टाइपको लाग्छ, हरिवंश चाहिँ like is really funny like हुन्छ नि।
क्यारेक्टर।
एक्ज्याक्टली, त्यस्तो छ क्या हरिवंश चाहिँ।
दयाहाङ राई कि सौगात मल्ल?
दयाहाङ राई यार, दयाहाङ राई। मलाई त्यो मान्छे बवाल लाग्छ यार। अँ, त्यो उसको लाइक उसले एक्टिङ गर्ने तरिका हुन्छ नि, खतरा लाग्छ कि। He really get into that character के, what the director wants अनि हुन्छ नि। मैले उसको दुईवटा मुभी हेरेँ होइन, बवाल लाग्यो मलाई त्यो।
बेन।
त्यो अनि उता अप्पर मुस्ताङको पनि थियो नि, हुन त उनीहरू जहिले पनि त्यो अप्पर मुस्ताङतिरै हुन्छ जहिले पनि त्यो, हो क्या भन न होइन, ल हो क्या भन त होइन, त्यस्तै छ नि। तर कुन चाहिँ थियो मैले बिर्सेँ यार। त्यो त्यो मुभीमा यता शोभा भगवतीमा नि सुटिङ भएको थियो कि, त्यो कसलाई पो खोज्दै खोज्दै काठमाडौँ आएको थियो होइन, त्यो थियो, नाम बिर्सिएर मैले त्यो मुभीको।
ए ए ऊ हो के अरे
हो त्यही हो क्यारे, यहाँ कुन चाहिँ पार्ट हो चाहिँ मलाई थाहा छैन।
कबड्डी। कबड्डी
त्यो चाहिँ मैले त्यो मलाई बवाल लाग्यो त्यसको एक्टिङ। ए हो ऊ चाहिँ, त्यो चाहिँ मलाई बवाल लाग्यो मलाई त्यो।
फर्स्ट पार्टी हो। कसलाई के अरे भान्जीलाई हो नि, होइन के भन्थ्यो नामै बिर्सेँ।
अँ भान्जीलाई हो, भान्जीलाई हो, समथिङ केही त्यस्तो थियो एउटा स्टोरी केही। त्यो चाहिँ मलाई त्यो एक्टर चाहिँ मलाई बवाल लाग्छ यार, साँच्ची भने।
भनेपछि दाइको नि बिहे नभएर हो क्या, त्यही भएर हो क्या।
त्यस्तै होला।
ओके छ त, दाइ पनि स्वभाव भएको जाने रहेछ, मैले थाहा पाइसकेँ।
दसैँतिर त्यहीँ राउन्ड मारेर आउँछु।
त्यही भएर चाहिँ स्वभाव भएकोतिर खिचिएको थियो अरे। सही सही, ओके छ त, बाल केटीहरू त चिन्नुहुन्छ नि, अरू नचिने केटी त चिन्नुहुन्छ नि।
अँ कोरे ए केटीहरू चिनिहाल्छु नि केटीहरू।
ओके, साम्राज्ञी कि एना शर्मा
आना शर्मा नै भन्नु पर्यो यार। आना शर्मा हाम्रो उसको होइन र यो, मैले बिर्सेँ यार।
है?
मलाई मम्मीहरूले देखाइरहेको हुन्थ्यो कि, यो हेर त नेपाली अहिले यस्तो यस्तो भएको छ भनेर देखाइरहेको हुन्थ्यो कि। तिमीलाई थाहा छ नि मम्मीहरू होइन नि कहाँ,
बिहे गर्नु लागेको।
तिमीलाई थाहा छ नि मम्मीहरू त्यसै त हो नि, ए पुरा त्यो यस्तो भएको छ उस्तो भएको छ भने हेरिरहने हुन्छ नि त, अनि मलाई देखाएर हुन्छ नि ए भनेर। यो आना शर्मा यार।
ओके, सस्मिता खड्का कि प्रियङ्का कार्की?
सुस्मिता।
ओके छ त। अनि लेबल कि इन्डिपेन्डेन्ट?
इन्डिपेन्डेन्ट, इन्डिपेन्डेन्ट यार, किनभने इन्डिपेन्डेन्ट गऱ्यो भने you have so much freedom के to do anything you want, you are not bind with anything. त्यो लिमिटमै हुँदैनौ क्या। लेबलमा गयो या तिमीलाई जसले जे भन्यो त्यही दिन्छ होइन, तर पछि उनीहरूले बिल बनाउँदाखेरि चाहिँ तिमीलाई थाहा हुन्छ कि ए मैले चाहिँ यस्तो खर्च गरेर रहेछ है भनेर। सो it's not good के।
मैले त एप्पल खाएको थियो क्या।
होइन र किसिम हुन्छ नि, I prefer independent यार। इन्डिपेन्डेन्ट हो भने तैँले या रेकर्ड लेभलसँग काम गर्न सक्छौ, कन्ट्र्याक्ट बिना इन्डिपेन्डेन्ट तरिकाले त्यहाँ काम चाहिँ मलाई यो गर्दे है भनेर लाइक पेमेन्ट अनुसार चाहिँ गइदेऊ क्या बरु। म चाहिँ त्यही रेकमेन्ड गर्छु।
सही छ।
अहिले जम्मैजना आर्टिस्टहरू इन्डिपेन्डेन्ट गइरहेछ यार। What's the use of record label क्या? रेकर्ड लेभलले या तिमीलाई धेरै एक्सपोजर दिन सक्छ, यो हाम्रो कन्सर्टहरू होइन यस्तोहरू जे जे छ जम्मै दिन सक्छ, तिमी उनीहरूको लिमिटमा बसिरहेको छौ नि त।
तर दाइले सबै जम्मै दिन सक्यो भनेपछि त अनि मान्छे त्यही जाने।
या एक्ज्याक्टली। तर अहिले त इन्टरनेटको छ नि त धेरै कुराहरू, you can earn a lot of money from there if you use your head. त्यसो भएर इन्डिपेन्डेन्टै बवाल छ कि अहिले त खास।
दाइको चार्जेसहरू चाहिँ के छ अनि बिट गऱ्यो भने?
अब यार यहाँ अब मैले एक्सक्लुसिभ बिट हो भनेपछि अक्सर जस्तो मान्छेहरूले बुझ्दै बुझ्दैन एक्सक्लुसिभ बिट भने के हो। एक्सक्लुसिभ बिट भने हाम्रो अब लिजमा लिने हो कि तिमी एक्सक्लुसिभ बिटमा लिने हो भन्नु भन्दाखेरि चाहिँ नि, लिजमा भन्दाखेरि हाम्रो वाभ फाइल या MP3 file हुन्छ कि, त्यो चाहिँ अब त्यस्तो र फाइल पनि होइन, हल्का मिक्स गरिदिएको हामीले फाइल हो। त्यो त अब जम्मालाई थाहा छ, $30, $40 एट मोस्ट $50 पनि पाउँछ त्यो त होइन। त्यो पनि युज गर्न सक्छु, but I can sell that to another artist as well होइन। त्यो त लिजमा भइदिन्छ त्यो त। Unless you come up with 1 million view, then you have to clear the sample with me, you have to clear that beat with me होइन। एक्सक्लुसिभै हो जस्तो तरिकाले तिमीले मस्त किन्नुपर्छ त्यो 1 मिलियन भ्यू तिमीले हान्यो भने। तर तिमीलाई एक्सक्लुसिभै चाहिन्छ, मलाई यो यस्तो खालको बिट चाहियो तर त्यो बिट चाहिँ मेरै हो भनेपछि obviously the price will go high यार। त्यो त you have to understand that. मैले गरिदिएको काम तिमीले किन्ने हो, तिम्रै लागि हो, तिम्रै काम हो भनेपछि you have to understand that. त्यो त अब हेर्दाखेरि या अब 40K, 45K, 50Kमा जान्छ त्यो त। सो या अनि मिक्सिङ, मास्टरिङ, रेकर्डिङ चार्जहरू डिफ्रेन्ट भइन्छ कि हाम्रो फेरि। त्यो मान्छेहरूले कुरा बुझ्नुपर्ने कुरा, हामीले नै काम गरेको हो नि त। A lot of artist, what they don't understand is they are willing to pay like 4 or 5 lakhs for video, but they are not willing to pay the producer. त्यो कुरा म बुझ्दिनँ क्या।
मेन चाहिँ मेन अडियो चाहिँ होइन।
अँ यार,
माको केटा स्पेनबाट फोन आयो।
अथोरिटी, सरी है।
ए सही।
लाइक त्यही हो, like if you're an artist, तिमीले 3-4 लाख त स्योर खर्च हुन्छ होइन त भिडियोमा।
अब भन्यो राम्रै खालको बनाउनु पऱ्यो भने होइन, तर राम्रो खालको पनि नजाउँ, लाइक एउटा बेसिक स्टाइलको गर्दाखेरि लाइक 1-2 ल्याक्स होइन त, होइन 1-2 ल्याक्स तिमीले खर्च गर्न सक्छौ भने why are you not willing to pay the producer who is making the main thing for the video नि त होइन?
अब हेरेर हुन्छ, राम्रो खालको लागि अब गऱ्यो भने त हुन्छ। भनौँ न।
त्यो त थाहा हुनुपर्ने हो नि त। कतिजनाले मलाई भन्छ, दा एक्सक्लुसिभ बिट 5,000मा बनाइदिनु न भनेर भन्छ कि मलाई। अनि एक्सक्लुसिभ बिट 5,000मा म सोध्छु, मैले आफूले आफूलाई क्वेसन गर्छु क्या, अनि अँ हुन्छु क्या, yeah I can make you but I can only make you drum loop with 5,000 rupees होइन त, किक र स्नेयर हालिदिन्छु, एक्सक्लुसिभ बिट भइहाल्यो नि 5,000को होइन त। सो
सही सही।
त्यस्तै भइदिन्छ कि कुराहरू कहिलेकाहीँ।
ओके। अनि दाइ, रेस्पेक्ट कि लोयल्टी?
अभियसली दुइटै इम्पोर्टेन्ट छ यार खास त, यो मात्र हो भनेर त भन्नै सकिँदैन यार। रेस्पेक्ट पनि चाहिन्छ, लोयल्टी पनि चाहिन्छ यार। एक्ज्याक्टली, किनभने karma is a bitch, everything everybody knows that. तिमीले जे गरेको त्यो पछि फिर्ता आइन्छ, साँच्चै होइन। अहिले त्यस्तो गरेर छ, पछि तिमीलाई थाहा हुन्छ कि। सो दुइटै कुरा चाहिँ आफूले हेर्नुपर्छ।
भनेपछि मलाई अस्ति कुकुरले टोकेको, त्यो चाहिँ कुकुरले अझै टोक्ने भयो नि त। यसरी बुझ्नु पऱ्यो मैले।
होइन त्यस्तो त होइन, लाइक अब आफूले गरेको कुरा चाहिँ होइन भनौँ न,
होइन, त्यसले मलाई गरे हो त।
त्यही त त्यो होइन, त्यो त अब डिफ्रेन्ट सब्जेक्ट हो नि त्यो त। तर या you already understand that अब।
कर्म is त्यो कर्म is a bitch दाइ। ए दाइ हो, सही सही।
तर हो यार साँच्चै होइन कि, like you can play with karma यार, त्यो त हो क्या।
एक्ज्याक्टली 100% त्यो चाहिँ सत्य कुरा हो।
हो,
दाइले दाइ के हिन्दू क्रिस्चियन?
म त हिन्दू हो यार, 100% हो म त।
हिन्दू।
लाइक अब म 100% ल है उठ्न साथै हे भगवान् प्रार्थना गर्नुपर्छ भने त्यस्तो त होइन। Like yeah I have that belief deep inside me. म मान्छु, साई बाबालाई मान्छु म, लाइक हुन्छ नि साई बाबालाई एकदम मान्छु म। तर म त्यस्तो लाइक हुन्छ नि मान्छेहरूले एकदमै गरेर मान्ने त्यस्तो 100% चाहिँ छैन, बट या अँ या एक्ज्याक्टली।
मानिन्छ। सही सही। दाइको हुन्छ नि यो धेरैले क्वेसन सोधेको छ, यो पब्लिक डिमान्ड हो होइन। दाइको स्पेनिस सुन्नु मन लाग्यो क्या मान्छेलाई, यसो आइहाल्यो।
ए होला muy buena, यो त जम्मैले सुनिरहेको छैन। Hola muy buenas भनेको हेलो how are you, अलिकति डिसेन्ट वे भनेको होइन। तर हाम्रो स्पेनिसमा नि कति स्पेनिस फेरि धेरै किसिमको छ कि, देश अनुसारको एक्सेन्ट हुन्छ, देश अनुसारको स्ट्रिट लेभलको स्पेनिस पनि छ क्या। सो भनौँ न रिपब्लिक डोमिनिकन के लो के भन्नु भन्छ होइन, के लो के भन्यो भने वाट्सअप भन्नु भने अब त्यो अब हाम्रो उसले स्पेनिसहरू हुन्छ नि, स्पेनिसहरूले के ताल त्रोङ्को भनेर भन्छ, त्यो चाहिँ वाट्सअप भन्नु भन्छ होइन। त्यो पनि त्यही हो, अर्कै किसिमले भन्छ क्या।
यो त थर्का जस्तो त केटा ट्रम्पको भनेर त कसो।
त्यो त होइन त्यस्तो छ क्या होइन। अब फेरि हेर है, कोलम्बियनहरूले डिफ्रेन्ट स्टाइलले भन्छ, के हो मिखो भन्नु भन्छ क्या।
यो त कति स्विट त।
तिनीहरू स्विट तरिकाले बोल्छ क्या। फेरि हाम्रो यो साउथ अमेरिकन कन्टिनेन्टहरू हुन्छ नि, तिनीहरूले एकदम स्विट तरिकाले बोल्छ क्या। फेरि पोर्टोरिकन रिपब्लिक डोमिनिकनहरू उस्तै उस्तै छ, तर होइन त्यो चाहिँ स्पेनिस होइन।
कता लङ्क।
तर पोर्टोरिकनहरू अलिकति हार्ड कोरमा गइन्छ उनीहरू, फेरि एकदम डेन्जर छ फेरि। पोर्टोरिको त अब सिटी अफ भाइलेन्सै हो, त्यहाँ त हरेक मिनटमा 10 or 5 deaths भइरहेको हुन्छ, लाइक स्ट्रिट ग्याङ भाइलेन्स एकदम डेन्जर छ त्यहाँ त।
हाम्रो यो पोडकास्टमा भने टन्नै मरिसकेको छ।
होइन साँच्चै हो क्या त्यो। अस्ति भर्खरै लाइक म लास्ट इयर हो क्या, लास्ट इयर बारमा बर्थडे मनाएर केटाहरूलाई ड्राइभ बाई हान्दै AK-47ले होइन।
ए त्यो भिडियो देख्नु
तिमीले देख्यौ नि कस्तो डेन्जर छ त्यो, पछि फर्किँदै फर्किँदै आउँदै हान्दै हान्दै मार्दै थियो नि AK-47। अझ त्यसको त्यो म्यागजिन सिद्धिसक्यो नि, त्यसको साथीलाई ल्याएर फेरि हानेर त्यस्तो डेन्जर छ क्या पोर्टोरिकोमा।
फेरि म लिएर
त्यहाँ त ग्याङ भनेपछि त डेन्जर हो क्या, त्यहाँ त मार्छु भनेर हिँड्ने हो क्या त्यहाँ त। सो अब फेरि हाम्रो यो स्पेनिस वर्डमा जाँदाखेरि चाहिँ नि अब हाम्रो उसको छ नि जिप्सीहरू, स्पेनिस जिप्सीहरूले चाहिँ अर्कै तरिकाले र टाइपले बोल्छ कि, स्पेनिस हो तर र टाइपले बोल्छ कि उनीहरूले।
त्यही त।
सो
म तँलाई गोली हान्छु चाहिँ स्पेनिसमा कसरी भन्छ त यार?
Te voy a meter una bala, te voy a meter una bala en la cabeza.
हानिदिन्छु है गला दाइ, हानिदिन्छु।
होइन म त अब अलिकति लोकल तरिकाले बोल्छु त्यहाँको होइन। सो अब अलिकति स्पेनिसलाई सुनाइदियो भने I'm sure you will understand me होइन। तर यहाँ
दाइ यार माको तपाईँले स्पेनिस मात्र बोल्यो भने त केटीहरू त यति लाइन लाग्ने रहेछ नि त।
कहाँ यार मलाई चाहिँदैन यार त्यस्तो।
हो भने केटा हो कि होइन? खतरा बोलिदिने।
मलाई like I'm really happy with whom I am.
साँच्चै भने I'm not that a kind of a playboy होइन। या जमानामा थिएँ तर I'm more calm down. अहिले चाहिँ नि अब हाम्रो के हुँदो रहेछ भने सर्टेन टाइममा आएपछि चाहिँ नि I need stable relationship हुँदो रहेछ त्यो साँच्चै हो क्या त्यो। अब अक्सर जस्तो हुन्छ ए ड्रामा रिलेसनसिप चाहिन्छ क्या कतिजनालाई चाहिँ, that's not good यार त्यो त।
सही सही, ओके छ तपाईँहरू। ओके, अनि दाइ के छ त अब यो यसो अब कटअप हान्यौँ, सब सकाइदिउँ हामी होइन आजको लागि, पछि पनि कुरा गर्नुपर्छ हामी। अनि के छ त, कसैलाई यसो केही हाई हेलो भन्नु मन छ कि?
हाई हेलो यार to all the producers and to all the artist होइन हाम्रो नेपालको। अनि अझै हामीले मेरो चाहिँ नि के एउटा ऊ छ भने एउटा सानो कुरा छ भने लाइक हाम्रो आर्टिस्ट र प्रड्युसर भएको हिसाबले जो आर्टिस्ट र प्रड्युसर मात्र होइन उनीहरूसँग हिँडेको मान्छेहरू भए पनि अलिकति एगो चाहिँ नराखेर काम गर्नुपर्छ कि। हिपहप गरेको भने चाहिँ everybody we are in a same boat कि, एउटै बोटमा छौँ यार हामी। तिमी आफ्नो बोटमा सेल गरेर म आफ्नो बोटमा सेल गरेर होइन, it's a big community हो कि। जस्तै बाहिर इन्डियामा हेर त म्युजिक भनेपछि एउटा कम्युनिटी कस्तो उनीहरूले रेस्पेक्ट गर्छ नि एकअर्कालाई, त्यस्तो तरिकाले गर्न सक्नु पऱ्यो कि हामीले। You can see that in Nepal यार, नेपाली म्युजिक सिनमा छैन त्यस्तो।
ओके, भनेपछि हामीले तपाईँको चाहिँ त्यही सबजनालाई
रेस्पेक्ट प्लस एउटा हुन्छ नि हामीले लाइक युरोप र सेन्ट्रल अमेरिका या हुन्छ नि स्टेट्समा नलगे पनि हाम्रो एसियन कन्टिनेन्टभित्र मात्र नि एउटा नेपालको साउन्ड चाहिँ यो हो भनेर लग्न सकोस् न यार। Because even not even India is looking at us, why त्यो क्वेसन गरौँ न हामी होइन त। So I'm not talking bad about हाम्रो म्युजिकको क्वालिटीको बारेमा यो होइन, तर यार leave that gangster aside and be a musician हो।
दाइ कस्तो
हो साँच्चै भने क्या हो किन भन, तिमी त म्युजिकमा लागेको मान्छे हो नि त यार, खुँडा हान्ने मान्छे होइन, खुँडा हान्ने मान्छे भए त ल यार what's the use of making music होइन। सो बी अ म्युजिसियन यार। हो खास मेरो त त्यही छ कि।
सही सही, ल दाइ आइदिनु भयो आज हुन्छ नि कुरा मिठो।
My pleasure यार, thanks to you for inviting me साँच्चै भन्दा।
धन्यवाद धन्यवाद। ल एकचोटि केटा आउँछ नि दाइको लागि हुन्छ नि, आइदिनु भयो पढाइ केटा एकचोटि हतार पराएन एकै म पनि अब स्पेनिस बोल्न आँटेँ क्या। आइदिनु भयो दाइ हुन्छ नि, mucho है त जाओस् केटा।
Oh, de nada, de nada.